Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्कार है। सुनिराख्नु भएको छ? म यत्रो बेर बोलेकै थिइनँ है, तपाईँहरूले नसुनेको कुरा एकदम सत्य हो। ल, सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार है। एकदम एक्टिभली पार्टिसिपेट गरिदिनु होला। आज हामी डेमो क्लासेसको सिलसिलामै छौँ। आज तपाईँहरूलाई सङ्घीय लोकसेवा आयोगबाट भ्याकेन्सी पनि आइसकेको छ। कतिजनाले भ्याकेन्सी हेर्नुभयो? एकपटक तपाईँहरूले च्याटमा लेखिदिनुहोस् त, भ्याकेन्सीको विषयमा अध्ययन गर्नुभयो कि भएन? म बोलेको सुन्नुभएको छ? एकपटक चेक गर्नु पर्यो है। लेखिदिनुहोस् त एकपटक च्याटमा, म बोलेको सुन्नुभएको छ? म बोलेको सुन्नुभएको छ है? क्लियर छ भन्नुभएको छ। ओके, आजको भ्याकेन्सी कतिजनाले हेर्नुभयो भन्नुहोस् त, लेख्नुहोस् त कतिजनाले हेर्नुभयो? आजको भ्याकेन्सीको विषयमा कतिजना अवगत हुनुहुन्छ? लेख्नुहोस् त, हेरियो भन्नुभएको छ है। लेख्नुहोस्, लेख्नुहोस्, एक्टिभली पार्टिसिपेट गर्नु, एकदम सुतेर ढल्केर होइन। अब कृषि अधिकृत बन्ने हो नेपाल सरकारको भनेदेखि अलिकति अलिक जाग्नु पर्यो है। त्यो अलिक बच्चा बेलामा टुप्पी कसेर पढ्ने भन्ने तपाईँहरूले सुन्नु नै भयो होला। टुप्पी कसेर पढ्नु पर्यो, नत्र हुँदैन। तपाईँहरूले इन्जिनियरिङ के अरे जुन ब्याचलर मास्टर पढ्दा जुन हिसाबले पढ्नुभयो त्यो पढाइ एउटा एकाडेमिक पढाइ थियो। त्यसमा तपाईँहरूले एकदम धेरै मान्छेलाई उछिन्नु थिएन, धेरै मान्छेलाई पछाडि पार्नु थिएन भने त्यहाँ पास हुनु थियो, त्यसको अब्जेक्टिभ भने। यहाँ चाहिँ धेरै मान्छेलाई कम्पिटिटरलाई पछाडि पार्नु छ भनेको तपाईँ 0.5 मार्क्सले तपाईँ हार्नुहुन्छ र 0.5 मार्क्सले तपाईँ जित्नुहुन्छ। त्यो कारणले तपाईँ चाहिँ आफ्नो कम्पिटिटरभन्दा कसरी फरक हुने र कसरी उत्कृष्ट हुने भन्ने लाइनमा चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कारणले यो एकदम अल्छी गरेर अनि हुन्छ क्यारे, खुलेकै छ सबै, जुनमा निस्किन्छ निस्किन्छ, दिँदै गरौँ जाँच भन्ने तरिकाले पढ्नुभयो भने लेखेर राख्नुहोस्, तपाईँको सफलतै हात पार्नुभयो भने पनि समय कटेपछि सफलता प्राप्त गर्नुहुन्छ। त्यति बेला तपाईँलाई अरू साथीहरू आफ्नो कलिगहरू कहाँ पुगेको हुन्छ अनि तपाईँहरू कहाँ हुनुहुन्छ, फेरि त्यसले पनि फ्रस्ट्रेसन निकाल्छ। त्यो कुरा चाहिँ बेलैमा विचार गरौँ होला है। र म फेरि आज हाम्रो सेसनमा जानुभन्दा अगाडि म तपाईँहरूसँग केही कुराहरू जुन भ्याकेन्सीकै विषयमा कुरा गर्न चाहेँ। हामीसँग आज लक्ष्मी म्याडम जोडिसक्नु भएको छ तपाईँहरूलाई क्लास कन्डक्ट गर्नको लागि। र आज 40 जनाको लागि कोटाको भ्याकेन्सी आएको छ, तपाईँहरूले हेर्नुभयो भने है। र यसमा फर्म भर्नको लागि सिङ्गल डे दस्तुर तिरेर मङ्सिर 18 गते र डबल दस्तुर तिरेर मङ्सिरको 25 गते फर्म भर्ने मिति तपाईँहरूलाई तोकिएको छ। यो सबैजनाले थाहा पाइसक्नु भएको छ होला है। एकैछिन है साथीहरू, सरी है साथीहरू, मेरो एउटा सानो अर्जेन्ट कल लिनु पर्यो। र यो भ्याकेन्सीकै कुराकानी गर्दाखेरि तपाईँहरूको फर्स्ट पेपरको इक्जाम फागुनको 12 गते तोकिएको छ र सेकेन्ड पेपरको इक्जाम फागुनको 13 गते भनेर तोकिएको छ। त्यसै गरी अरू जुन प्रदेशहरूको त भ्याकेन्सी तपाईँहरूले अलरेडी थाहा पाइसक्नु भएको छ, जसको विषयमा हामीले हिजो पनि डिस्कस गऱ्यौँ र अस्ति पनि डिस्कस गऱ्यौँ, जसमा गण्डकी, लुम्बिनी, बागमती, कोशी सबै प्रदेशहरूको भ्याकेन्सीहरू आइसकेको छ। र तपाईँहरूले सिलेबसको कुरा गर्दाखेरि सबै प्रदेश तथा सङ्घमा फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर तपाईँहरूलाई इक्जाम हुन्छ। फर्स्ट पेपरमा जिके आइक्यू प्लस तपाईँहरूको कोर टेक्निकल सब्जेक्ट गरेर 100 मार्क्स हुन्छ भने सेकेन्ड पेपरमा टेक्निकल सब्जेक्टसँग रिलेटेडमा तपाईँहरूलाई 5 नम्बर र 10 नम्बरको क्वेसन्स, लङ क्वेसन्सहरू, सर्ट एन्सर क्वेसन्स र लङ एन्सर क्वेसन्स चाहिँ त्यसरी सोधिने गर्छ। यो प्याटर्नमा तपाईँहरूको लोकसेवाले इक्जाम लिन्छ र सङ्घ र सम्पूर्ण प्रदेशहरूको सिलेबसलाई तपाईँहरूले कम्पेरिजन गरेर हेर्नुभयो भने मोरलेस 90-95% सिलेबस मिल्छ र सम्बन्धित प्रदेशको लागि तपाईँहरूले प्रदेशका केही डेटाहरू र प्रदेश स्पेसिफिक कानुनहरूलाई तपाईँले अलिकति भनौँ न एनालाइज गर्नुभयो भने, पढ्नुभयो भने सबै प्रदेशको कोर्स हामीले कभर गर्ने भनेर तपाईँहरूलाई तयारी सञ्चालन गरिसकेका छौँ है। र यसमा आज हामी तेस्रो दिनमा छौँ। हिजो र अस्ति क्लास भइसकेको छ। क्लास सँगसँगै तपाईँहरूलाई यो भ्याकेन्सीको विषयमादेखि लिएर सर म्याडमहरूको आफ्नो अनुभवहरू साट्ने र एउटा क्लास, डेमो क्लास, हाम्रो धेरै विद्यार्थीहरूले म फर्स्ट आजको क्लास हेर्छु अनि एडमिसन गर्छु, भोलिको क्लास हेर्छु अनि एडमिसन गर्छु भन्ने भएर तपाईँहरूलाई एटलिस्ट सबैजना टिचरहरूको इनिसियल डेजमा तपाईँहरूलाई क्लासेसहरू प्रोभाइड गर्ने हिसाबले हामीले पर्सिसम्म तपाईँहरूको डेमो सेसन रहन्छ। यही समयमा यही आइडी पासवर्ड मार्फत तपाईँहरूलाई क्लास हुन्छ र डेमो सेसन हुने पिरियडभरमा तपाईँहरूलाई हामीले फीमा पनि डिस्काउन्ट दिने भनेर हामीले तय गरेका छौँ। र तपाईँहरूलाई यो सेसनहरू ध्याय बमोजिमको इन्स्ट्रक्टरको टिमले तपाईँहरूलाई प्रशिक्षण गराउनुहुनेछ। जिकेको पार्टतर्फ मित्र घिमिरे सर, लिलबहादुर विष्ट सर, विकास अधिकारी सरले जिके र आइक्यूको पार्टहरू कभर गर्नुहुन्छ भने सुदीप रेग्मी सरले तपाईँहरूलाई यो जुन टेक्निकल सब्जेक्टमा टिचिङ गर्नुहुन्छ, श्रीनु झा म्याडमले पनि टिचिङ गर्नुहुन्छ। सुदीप रेग्मी सरले तपाईँहरूको सेकेन्ड पेपरको जुन सिलेबसमा आधारित रहेर पुस्तक पनि लेख्नु भएको छ कृषि अधिकृतको लागि, तपाईँहरूले बजारमा गएर खोज्नुभयो भने the Pathfinder Subjective Agriculture for Agriculture Officer भनेर सेकेन्ड पेपरको लागि किताब अभाइलेबल छ, त्यो पनि तपाईँहरूले लिएर कम्पेरिजन गरेर पढ्न सक्नुहुन्छ है। र त्यसै गरी रिसोर्स पर्सनको रूपमा लोकेन्द्र सर रहनु भएको छ। त्यसै गरी लक्ष्मी शाह आज हामीसँग क्लासमा जोडिसक्नु भएको छ। यो टिम अफ टिचरले तपाईँहरूलाई यो कृषि अधिकृतको फेसिलिटेट गर्नुहुनेछ। यसमा तपाईँहरूलाई रेगुलर बेसिसमा जुमको क्लासेसहरू जसरी आज हामी जोडिएका छौँ त्यही रूपमा निरन्तर रूपमा दैनिक रूपमा जोडिने र तपाईँहरूलाई सिलेबस अनुसारको अध्यापन गराउने र तपाईँहरूका क्वेरिजहरूलाई सल्भ गर्ने, रेगुलरली साप्ताहिक रूपमा तपाईँहरूसँग परीक्षा लिने, फिडब्याक दिने, क्वेसन एन्सर डिस्कसन सेसनहरू चलाउने र पिडिएफ नोटहरू आवश्यकता अनुसार प्रदान गर्ने हिसाबले चाहिँ हामीले प्लान गरेका छौँ। यसको फी हामीले टोटालिटीमा 12,000 निर्धारण गरेकोमा हामीले यो डेमो सेसन अवधिभर भनेको पर्सि हाम्रो आज कति भयो 27, 28, 29, 30 गतेसम्मको लागि 20% डिस्काउन्ट गरेर 9600मा तपाईँहरूलाई एडमिसन गर्ने जमर्को गरेका छौँ। यो चाहिँ तपाईँहरूले बेलैमा यो जुन अफरमा तपाईँहरूले एडमिसन गरिदिनु होला। यसमा तपाईँहरूको टोटल फर्स्ट र सेकेन्ड पेपर कभर हुन्छ र सङ्घ तथा सम्पूर्ण प्रदेशको लागि भनेर हामीले सञ्चालन गरिरहेका छौँ। त्यो चाहिँ तपाईँले कुन प्रदेशको लागि पढ्ने हो त्यो अनुसार भर्ना गर्नुपर्ने हुन्छ र सङ्घको लागि हो भने म सङ्घको लागि हो भनेर भर्ना गर्नुपर्ने हुन्छ। त्यो अनुसार तपाईँहरूलाई हामीले जुन सेगमेन्टेसन गर्छौँ विद्यार्थीहरूको, फलानु यति विद्यार्थी चाहिँ गण्डकी प्रदेशको, यति विद्यार्थी चाहिँ बागमती प्रदेशको, यति विद्यार्थीले सङ्घको पढ्न थाल्नु भएको छ भनेर त्यो हिसाबले तपाईँहरूलाई हामीले कोर्सको जुन प्रोग्रेस अनुसार चाहिँ हामीले भनौँ न नकभर भएको विषयवस्तुहरूलाई कभर गर्ने हिसाबले हामीले एक्स्ट्रा टाइम हुन्छ या के हुन्छ त्यसरी चाहिँ हामीले अगाडि बढ्नेछौँ है। र यो जुन क्लास चाहिँ अब तपाईँहरूको इक्जाम अगाडि कोर्स सकाउने हिसाबले चाहिँ हामीले कन्डक्ट गरिराखेका छौँ है। र क्लास बेलुकीको 6:30 बजेबाट अहिले स्टार्ट भएको छ। अहिले केही समय 6:30 बजेदेखि 8 बजेसम्म तपाईँहरूलाई क्लास हुन्छ भने त्यस पछाडि हामीले दुईवटा आवश्यकता अनुसार तिनवटा पनि पिरियड थपेर अनि त्यसपछि कन्टिन्यू गर्छौँ है। र ओटिसको तपाईँहरूले यो एडमिसन गर्नको लागि, ओटिसमा एडमिसन गर्नको लागि ध्याय बमोजिमको नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले च्याट बक्समा यहाँ अहिले लेखेर च्याटमा आफ्नो नम्बर छोडिदिनु भयो भने सिरियस विद्यार्थीहरूको लागि हाम्रो टिमबाट कल आउनु छ। त्यसपछि तपाईँहरूले पेमेन्टको प्रक्रिया कसरी गर्ने भन्ने कुराहरू त्यहाँबाट बुझेर पेमेन्ट गरेर भर्ना हुन सक्नुहुन्छ है। र मैले यति कुरा गरिसके पछाडि यो ओरिएन्टेसन प्लस डेमो सेसन पनि रहेको हिसाबले विद्यार्थीहरूको केही जिज्ञासाहरू भए भने म एड्रेस गर्नेछु। तपाईँहरूको केही जिज्ञासा छन् भने च्याट बक्समा राखिदिनु होला। त्यस पछाडि म लक्ष्मी म्याडमलाई फ्लोर हस्तान्तरण गर्नेछु र हामी क्लासमा नै अगाडि बढ्नेछौँ है। सबैको लागि नै हुन्छ है, सबैको लागि हुन्छ कि नै भन्नुभएको छ। यो मैले भनिहालेँ, सिलेबस भनेको तपाईँ सङ्घ तथा अन्य प्रदेशको कम्पेरिजन गर्नुभयो भने यो मोरलेस 90-95% कोर्स मिल्छ। र तपाईँ जस्तो अहिले हामीले अब तुरुन्तै गण्डकी प्रदेशको इक्जाम हुने भए भएर गण्डकी प्रदेशलाई केन्द्रबिन्दुमा राखेर सुरुमा पढ्ने भयौँ, त्यसपछि हुने प्रदेशको लागि केन्द्रबिन्दुमा राखेर त्यसपछि हामीले कभर नभएको विषयवस्तुहरू त्यो प्रदेशको लागि कभर गर्छौँ, त्यसपछि अर्को प्रदेशको लागि कभर गर्छौँ। यसरी चाहिँ तपाईँहरूलाई हामीले कभर गर्दै जानेछौँ है। एएफयुबाट पढेकोले लोकसेवाको इकोनोमिकको फर्म भर्न मिल्छ कि मिल्दैन भन्ने पार्टमा चाहिँ लक्ष्मी म्याडमले तपाईँलाई अहिले एन्सर दिनुहुनेछ है। एएफयुबाट पढेकोले लोकसेवाको इकोनोमिकको फर्म भर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ लक्ष्मी म्याडमले अहिले दिनुहुनेछ। जुन प्रशासनिक विषयमा तपाईँहरूको केही कुराहरू रह्यो भने मसँग राखिदिनु होला। पहिलाको स्टुडेन्टको लागि कति तिर्नुपर्छ भन्नुभएको छ, 9600 तपाईँहरूले तिर्नुपर्ने हुन्छ है। अहिले यो सबै विद्यार्थीहरूको लागि, हाम्रो लागि सबै विद्यार्थीहरू एउटै नै हुनुहुन्छ, सबैको लागि अफर टाइममा 20% डिस्काउन्ट चाहिँ हामीले दिइराखेका छौँ है डेमो क्लासको अवधिभर। र तपाईँले के बुझिदिनु पर्यो भने यो जुन जिके आइक्यू पनि हुन्छ, जिके आइक्यू पनि हुन्छ, जिके आइक्यू मात्र चाहिँ हुँदैन है। जिके आइक्यू मात्र चाहिँ कृषिको लागि भनेर जिके आइक्यू मात्रको क्लासमा चाहिँ हामीले एडमिसन गर्दैनौँ।
यो हामीले टोटल प्याकेजमा चाहिँ एडमिसन गर्ने गरेका छौँ है। र यसमा दुईटै पेपर कभर हुन्छ। यो फीमा दुईटै कभर हुने हो भनेर सोध्नु भएको छ। यो फीमा दुईटै कभर हुने हो। एजी पढेकोले प्रशासनमा जान पाइन्छ कि नै भन्नुभएको छ। मजाले पाइन्छ है, मजाले पाइन्छ। एजी पढेको मान्छे प्रशासनमा गएर ऱ्याङ्क 1मा नाम निकालेका केसहरू पनि छन्, मजाले पाइन्छ है। Please once again show the exam schedule of all province भन्नुभएको छ। ओके, इक्जाम सेड्युल म तपाईँहरूलाई ल यहाँ हेर्न सक्नुहुन्छ है। ल अब तपाईँहरूको केही जिज्ञासाहरू छ भने च्याटमा राखिदिनु होला, एक्टिभली पार्टिसिपेट गरिदिनु होला। आज अब लक्ष्मी म्याडमको क्लास रहेको छ। मेरो एजी होइन सर, त्यसैले जिकेआइक्यू मात्र खोजेको। जिकेआइक्यू मात्र खोज्नु भएको छ भने तपाईँले नम्बर छोडिदिनुहोस्। जिकेआइक्यूको क्लास हाम्रो दैनिक रूपमा रेगुलरली भइरहेको छ है, रेगुलरली भइरहेको छ। नम्बर छोडिदिनु होला है अशोक सर, नम्बर छोडिदिनु होला, तपाईँहरूलाई हाम्रो टिमले कल गर्नेछ। र अब साथीहरूको अरू केही जिज्ञासाहरू फर्दर छैन भने म लक्ष्मी म्याडमलाई कार्यक्रममा स्वागत गर्छु। लक्ष्मी म्याडम नमस्कार है।
नमस्कार सरलाई पनि।
लक्ष्मी म्याडम 2079 ब्याचमा ब्याच टपर भएर कृषि अधिकृतमा नाम निकाल्नु भएको थियो। उहाँ प्लान्ट प्रोटेक्सन अफिसरको रूपमा Ministry of Agriculture and Livestock डेभलपमेन्टमा अहिले कार्यरत हुनुहुन्छ र तपाईँहरूलाई एग्रिकल्चर अफिसरको यो जुन सहजकर्ताको रूपमा उहाँ चाहिँ ओटिसमा अभाइलेबल हुनुहुनेछ र तपाईँहरूले जुनसुकै हिसाबले पनि उहाँसँग सम्बन्धित विषयवस्तुहरूमा उहाँसँगबाट भरपुर फाइदा लिनुहोला र म्याडमले पनि एकदमै आफ्नो कमिटमेन्टका साथ तपाईँहरूलाई चाहिँ हेल्प गर्ने, आफूले पढ्दाखेरिको जुन अनुभव र आफूले पढ्दाखेरि पाएका भनौँ न पढाइबाट पाएका फिडब्याक र आफूले पढ्दाखेरि अन्य सिनियरहरूबाट पाउन नसकेका कुराहरूलाई पनि मैले एटलिस्ट अबको तयारी गर्नेलाई चाहिँ सहजीकरण गर्छु भन्ने नयाँ ऊर्जाका साथ तपाईँहरूमाझ सहजकर्ताको रूपमा उपस्थित हुनुहुन्छ। उहाँले तपाईँलाई पक्कै पनि आफूले देखेको बाटो, असल बाटो, तपाईँहरूलाई नाम निकाल्ने बाटो देखाइदिनु हुनेछ र जसले गर्दा तपाईँहरूलाई अलिकति आफ्नो होस्टेमा हैँसे गर्नको लागि तपाईँहरूलाई धेरै ठुलो टेवा पुग्नेछ। मैले अब धेरै ढिला नगरिकन म्याडमलाई आफ्नो क्लास र आफ्नो यो सिलेबस, आफूले कभर गर्ने टपिक लगायत यो कसरी पढ्ने, समय म्यानेजमेन्ट कसरी गर्ने भन्ने लगायतका सम्पूर्ण विषयवस्तुहरूमा विद्यार्थीहरूको अरू थप जिज्ञासा भए पनि त्यो विषयवस्तुमा समेत आज फर्स्ट क्लास भएको लक्ष्मी म्याडमको चर्चा गरिदिनुको लागि मैले अनुरोध गरेँ है म्याडम।
हस् सर, हस् हुन्छ सरलाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण सर म्यामहरूलाई पनि धन्यवाद। आज यो ओटिस कृषि अधिकृत प्रिपरेसन ओरिएन्टेसन क्लासको आज चाहिँ हामी तेस्रो दिनमा छौँ। योभन्दा पहिले सुदीप सर र हिजो मात्रै श्रीनु झा म्यामले पनि ओरिएन्टेसन क्लास लिइसक्नु भएको छ र आज हामी चाहिँ यसको थर्ड डेमा आइपुगेका छौँ। र सर्वप्रथम मैले मेरो आफ्नो इन्ट्रोडक्सनबाटै क्लास सुरु गर्न चाहेँ। मेरो नाम चाहिँ लक्ष्मी शाह, घर चाहिँ धनगढी र मैले BSc Agriculture Institute of Agriculture and Animal Science IAS Paklihawa रूपन्देहीबाट गरेँ र त्यस पश्चात 2080 साउन 7 गतेबाट म निजामती सेवामा चाहिँ प्रवेश गरेको र म चाहिँ त्यो 80को नियुक्तिको लोकसेवा ब्याच टपर पनि म रहन गएको छु। र अब लोकसेवा अनि त्यस पश्चात मैले चाहिँ प्लान्ट प्रोटेक्सन अफिसरको रूपमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत क्वारेन्टाइन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आफ्नो लगभग एक वर्षको कार्यकाल चाहिँ मैले त्यहाँ सम्पन्न गरेँ र त्यस पश्चात हाल केही समय मात्रै भयो म अहिले पिएमएएमपी कैलालीमा चाहिँ कार्यरत छु। र अब लोकसेवा आयोग तयारी अथवा लोकसेवा आयोग म चाहिँ अब इक्जाम दिन्छु अथवा अफिसरको इक्जाम दिन्छु भनेर चाहिँ हामी सम्पूर्ण आज चाहिँ त्यसकै लागि के कसरी गर्ने तयारी भनेर यहाँहरू सम्पूर्ण त्यही जानकारी पाउन चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ। र मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि अब भर्खरै पनि देख्नुभयो गण्डकी, लुम्बिनी, कोशी र हिजो मात्रै गरेर सङ्घले एकदमै भारी सङ्ख्यामा चाहिँ अधिकृतको लागि चाहिँ भ्याकेन्सी खोलिसकेको छ र यति धेरै मात्रामा चाहिँ यति धेरै सङ्ख्यामा भ्याकेन्सी खोलेको चाहिँ यो अब हिस्ट्रीमै पहिलो अथवा मान्न सकिन्छ। र यस पश्चात फेरि यति नै भारी सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुल्ला नखुल्ला भन्ने कुरा चाहिँ अब खासै अहिले जति 40 सङ्घीय सरकारले समेत सङ्घमा समेत हामीलाई 40 सिट हुनु भनेको सायद धेरै नै हो जस्तो लाग्छ मलाई चाहिँ। र यो भनिरहँदा चाहिँ अब बाँकी कुराहरू हामी कसरी पढ्ने, के गर्ने त क्लास सँगै डिस्कस गर्दै जानेछौँ। इच टपिक वाइज सबै कुराहरू चाहिँ हामी डिस्कस गर्दै अगाडि बढ्दै जानेछौँ। र आज फेरि नयाँ स्टुडेन्टहरू पनि अथवा नयाँ सर म्याडमहरू पनि जोइन हुनुभएको छ होला भन्ने मानसिकताका साथ मैले एकचोटि फेरि सिलेबस टपिक वाइज नभए पनि विषयवस्तुगत चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ। र हाम्रो चाहिँ लोकसेवा इक्जाम सङ्घ, मैले आज चाहिँ यहाँ सङ्घको सिलेबस राखेको छु र अलमोस्ट सबै प्रदेश र सङ्घको चाहिँ उस्ता उस्तै छ र केही चाहिँ प्रदेशगत चाहिँ प्रदेशले चाहिँ आफ्नो डेटा अनि विभिन्न पोलिसीहरू मात्रै एड गरेर अलिकति केही मात्रै फरक चाहिँ पाइएको हुन्छ र लगभग चाहिँ हामीले ओभरअल हेर्दाखेरि चाहिँ सिलेबस चाहिँ यही नै हुन्छ। सङ्घ र प्रदेश जुनसुकै क्लासहरू प्रिपेरेसन गर्नु खोजे पनि यो सङ्घ हो, हामीले प्रदेशको भएन भनेर यहाँहरूले सोच्नु पर्दैन। र हाम्रो चाहिँ लोकसेवा परीक्षा चाहिँ दुईटा चरणमा हुन्छ, प्रथम चरण र प्रथम चरणको हामीले पास गरिसकेपछि बल्ल हाम्रो दोस्रो चरणमा जान्छ। दोस्रो चरणमा सामूहिक परीक्षण र अन्तर्वार्ता हुन्छ र त्योभन्दा पहिले चाहिँ हामीले लिखित परीक्षा चाहिँ पास गर्नुपर्ने हुन्छ। र यस लिखित परीक्षामा पनि हामीले दुईटा पेपर भन्छौँ होइन, फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपर चाहिँ एमसिक्युज पार्ट हुन्छ, सेकेन्ड पेपर चाहिँ हाम्रो technical subject written theoretical part हुन्छ। र फर्स्ट पेपरमा जीके आइक्यू प्लस हाम्रो टेक्निकल पोर्सन, जीके आइक्यूबाट 25 25 गरेर 50 र हाम्रो टेक्निकल पोर्सनबाट 50 गरेर 100 पूर्णाङ्कको चाहिँ यो टोटल क्वेसनहरू आएको हुन्छ र त्यो सबै चाहिँ हाम्रो एमसिक्युज नै हुन्छ र समय चाहिँ 1 घन्टा 30 मिनट भनेर सङ्घको सिलेबसमा चाहिँ राखिदिएको छ। र यो ट्याकल गर्दा चाहिँ के कस्ता समस्याहरू आइपर्छन् भनेर मैले भनि नै सकेँ, क्लास लिँदै जाँदा डिस्कस पनि गर्नेछौँ। मैले जस्ट आज एउटा लेआउट जस्तो ओभरभ्यू यहाँहरूलाई ओरिएन्ट मात्र गराउनु खोजेको। र सेकेन्ड पेपर भने टेक्निकल सब्जेक्ट हो, रिटन इक्जाम हुन्छ हाम्रो, 100 मार्क्सको हुन्छ र यसमा चाहिँ सर्ट क्वेसन र लङ क्वेसन गरेर चाहिँ क्वेसनहरू सोधिने गर्छ। सर्ट क्वेसनहरू चाहिँ 5 मार्क्सको 4वटा क्वेसन आउने गर्छ भने लङ क्वेसन चाहिँ 10 मार्क्सको 8वटा जति क्वेसन र समय चाहिँ हामीले चाहिँ 3 घन्टा मात्रै दिएको हुन्छ। र यो पास गरिसकेपछि बल्ल हामी चाहिँ यो ग्रुप टेस्ट र इन्टरभ्यूमा चाहिँ प्रवेश गर्ने हो। अब यो सामूहिक परीक्षणमा के के कुरा ध्यान दिने अथवा इन्टरभ्यूको प्रिपरेसन कसरी गर्ने भन्ने कुरा चाहिँ विथ क्लास चाहिँ हामीले डिस्कस गर्दै नै जानेछौँ। र जुन हामीले एमसिक्युज पछिको technical subject written theory exam हुन्छ भन्यौँ, त्यसमा चाहिँ हाम्रो ब्याचलर्समै पढेको कुरा थ्योरिटिकल कुराबाट कुन कुन पोर्सनबाट कति कति मार्किङ छ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र एग्रिकल्चर एक्सटेन्सन एन्ड इकोनोमिक्सबाट 25, सोइल साइन्स एन्ड एग्रोनोमीबाट 25, हर्टिकल्चरबाट 25, प्लान्ट प्रोटेक्सनबाट 25 गरेर ओभर सबै गरेर चाहिँ हाम्रो 100 पूर्णाङ्कको लिखित एक्जाम हुन्छ। अब क्वेसन लङ सर्ट आउने चाहिँ अब कहाँबाट चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ फिक्स नभए तापनि यो यो सब्जेक्टबाट यति मार्क्सको आउँछ है भन्ने कुरा चाहिँ हाम्रो पहिलेदेखि मेन्टालिटी हुनुपर्छ। सो यो कुरा पनि मैले यहाँहरूलाई सर एकपालि जानकारी गराउन चाहेँ। र अब यो चाहिँ अब तपाईँहरूले यो किन राख्नुभयो होला म्यामले, यो त के अरे जस्ट एउटा गसिप टाइपको मात्रै भयो अथवा किन राख्नुभयो होला भनेर सोच्नुभयो होला। यो चाहिँ एउटा
म्याडम, हजुरले पिपिटी सेयर गर्नुभएको छ हो?
हजुर, सेयर भएको छैन।
सेयर भइरहेको छैन।
भइरहेको छैन?
हो, भइरहेको छैन।
किन सेयर भएन? एक
ओके, बल्ल आयो। अब फुल स्क्रिन गर्नु त। अब फुल स्क्रिन गर्नुभयो हुन्छ।
अहिलेसम्म भिजिबल थिएन?
हो, मैले अघिसम्म थिएन मेरोमा।
ए पर्खनुहोस्, त्यसो भए त।
हस्, ठिक छ म्याडम। अब
मैले सोध्न नि बिर्सेछु, अहिले चाहिँ भिजिबल छ नि सबै?
होइन, विद्यार्थीहरूलाई भिजिबल भएको रहेछ, कोहीले त्यहाँ थियो भनेर लेख्नु भएको छ, कोहीले छैन भनेर लेख्नु भएको छ। अब
अहिले चाहिँ सबैलाई भिजिबल भयो?
अहिले भएको छ।
ए हस्, हुन्छ। मैले यो जनरली एउटा लेआउट जस्तो यहाँहरूलाई के के हुन्छ लिखित इक्जाममा अनि कुन सब्जेक्टबाट के के आउँछ भनेर एउटा लेआउट राखेँ। यो चाहिँ हामी पछि पनि सेयर हुन्छ। अब पढ्दै जाँदाखेरिमा यो पोर्सनबाट यति मार्क्स अनि यसरी पढ्ने भन्ने कुरा पनि हामीले डिस्कस गर्दै जान्छौँ। जस्ट आज नयाँ सर म्याडमहरू पनि थपिनु भयो होला भनेर चाहिँ मैले एउटा सर राखिदिएको। र कुनै पनि कुरामा चाहिँ अब मैले चाहिँ मेरो एक्सपिरियन्स, मैले लोकसेवामा चाहिँ प्रिपेयर गर्नुभन्दा पहिले चाहिँ अब कसरी पढ्ने, के पढ्ने, कहाँबाट कन्टेन्ट खोज्ने, के कुरा ध्यान दिनुपर्छ, इभन सुरुमा त सिलेबस पनि कहाँबाट डाउनलोड गर्ने भन्ने पनि कन्फ्युजन हुन्छ कि अब के के पढ्ने, सिलेबस भए पनि अब के पढ्ने, कसरी पढ्ने भनेर चाहिँ एउटा डाउट भइरहन्छ र मलाई नै भयो त्यो। मैले त्यही कुरालाई चाहिँ यो कुनै एउटा थम रुल होइन, जस्ट मेरो एक्सपिरियन्स चाहिँ मैले यहाँहरूमा सेयर गर्न चाहेँ ताकि यहाँहरूलाई पनि केही सहज होस् यहाँहरूको प्रिपेरेसनमा भन्ने हिसाबले। र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको सिलेबस। मैले अघि यहाँभन्दा पहिलेको स्लाइडमा पनि देखाइसकेँ, के पढ्ने, कति पढ्ने, कसरी पढ्ने भन्ने कुराको बेन्चमार्क भनेको सिलेबस हो र त्यसैमा केन्द्रित भएर चाहिँ हामीले टपिकहरू खोज्ने, त्यो कति डेप्थमा गएर पढ्ने अथवा के पढ्ने, हाम्रो एक्जामिनेसन प्याटर्न कस्तो छ भन्ने कुराको सम्पूर्ण कुराको जानकारी दिने एउटा बेन्चमार्क भनेकै सिलेबस भएकोले त्यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा। अनि अर्को भने स्टडी रुटिन। अब कसैको लागि थम रुल हुन अब टाइम हुँदैन, आफ्नो टाइम म्यानेजमेन्ट गरेर अथवा हामीले पढिरहेको हुन्छौँ, तर स्टडी रुटिन हुनु चाहिँ एकदम कम्पलसरी हुन्छ। किन भन्दाखेरि जस्तै अब हामीले आजबाट क्लास लिइरहेछौँ, अब 2-3 महिना अथवा हामीसँग त टाइम लिमिटेसन हुन्छ, 1 वर्ष 2 वर्ष प्रिपेयर गरेर बल्ल इक्जाम दिन्छु भन्ने जस्तो सायद हाम्रो टेक्निकलमा चाहिँ प्रशासन जस्तो खुलिरहने भ्याकेन्सी अथवा दिइरहन पाइने भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दा हामीसँग एकदम कन्टेन्ट एकदमै धेरै छ, जिके, आइक्यू अनि हाम्रो टेक्निकल पोर्सन एमसिक्युज गर्दा कन्टेन्ट धेरै छ र टाइम थोरै छ। त्यो टाइमभित्र पनि एटलिस्ट कसरी हामीले चाहिँ कभर अप गर्ने भन्ने कुराको चाहिँ एउटा सेड्युल बनाउन चाहिँ जरुरी छ। त्यसले नै हामी भोलि सक्सिड गर्ने कि नगर्ने भन्ने कुराको मेन रोल चाहिँ यसले यो स्टडी रुटिनले पनि खेलेको हुन्छ जस्तो मलाई लाग्छ। र अर्को सिलेबस वाइज कन्टेन्ट कलेक्सन त अब भइ नै हाल्यो। अब सिलेबस के के पढ्ने, त्यो कन्टेन्टभित्र चाहिँ कति डेप्थमा गएर पढ्ने, कसरी पढ्ने, कहाँबाट एउटा अथेन्टिक सोर्सबाट कसरी डेटाहरू लिने, नोटहरू कसरी खोज्ने भन्ने कुरा पनि यो एकदम कन्फ्युजिङ अथवा अलि धेरै मेहनत गर्नुपर्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ हामीले मेन अब फोकस गर्नुपर्ने जुन अब वेबसाइटहरू हाम्रो जति पनि गभर्मेन्ट अफिसहरू हुन्छ, गभर्मेन्ट अफिसको वेबसाइटहरू थ्रु अनि एग्रिकल्चर डायरी, मेन चाहिँ हामीले कृषि डायरी, बजेट स्पिचहरू भइरहेको हुन्छ, agriculture statistic, Ministry of Agriculture and Livestock डेभलपमेन्टले चाहिँ यो एग्रिकल्चर स्ट्याटिस्टिक भनेर पब्लिस गर्छ, अनि कन्स्टिट्युसन संविधानको कुरा, अनि मेजर पोलिसी डकुमेन्ट्सहरू, अनि एग्रिकल्चर सेन्सस जस्ता डकुमेन्टहरू पनि हामीले हेर्न जरुरी छ कि यो त बेसिक डकुमेन्ट जुन चाहिँ हामीले हेर्नै पर्ने हुन्छ अथवा डेटाहरू कसरी कहाँबाट खोज्ने भन्ने यहाँहरूको कन्सर्न हुनसक्छ। र जुन एउटा बेसिक कुरा, बेसिक बुक्सहरू जुन चाहिँ हामीले हेर्नै पर्ने भनेर चाहिँ मैले यति राखिदिएको हो। र अब नेक्स्ट पोइन्टमा छ take content only from authentic sources। यो चाहिँ एकदमै कन्फ्युजिङ कस्तो हुन्छ भन्दाखेरि अब यहाँहरूले पढ्दै जाँदा भन्नुहुन्छ कि मैले नै भन्थेँ, यहाँले नै भन्नुहुन्छ यो बुकमा यस्तो छ डेटा, अर्को बुकमा अर्कै डेटा छ, अब कुनलाई चाहिँ हामीले मान्ने कुनलाई चाहिँ नमान्ने भन्ने कुरा एकदम कन्फ्युजिङ हुन्छ कि नजान्ने भन्दा पनि कुन चाहिँ राइट मान्ने भन्ने कुराको कन्फ्युजन जति हामी पढ्दै गयो त्यति अराइज हुँदै जान्छ हो। त्यो भएको कारणले जहिले पनि एउटा अथेन्टिक सोर्सबाट अथेन्टिक डाटाहरू मात्रै पढ्नुपर्छ। पढेर मात्र भएन, पढेको कुरा त राइट पनि हुनु पर्यो नि त। त्यो भएको कारणले गर्दा एउटा अथेन्टिक सोर्सबाट डेटा अथवा कन्टेन्टहरू खोज्नु अथवा त्यो लिन पनि एकदम जरुरी छ। अब बियोन्ड सिलेबस हाम्रो सायद फर्स्ट ओरिएन्टेसन क्लासमै सरले भनिसक्नु भएको छ, हामीले सिलेबस मात्र नभएर बियोन्ड सिलेबसको पनि कन्सेप्चुअल वेबमा चाहिँ यहाँहरूलाई चाहिँ क्लासहरू दिनेछौँ, त्यसै गरेर जानकारी प्रोभाइड गर्ने नै छौँ भनेर भनिसक्नु भएको छ। र सिलेबस मात्रै ओरिएन्टेड भएन, जस्तै हामी क्लाइमेट चेन्ज पढ्छौँ होइन, के अरे टेम्परेचर कतिले राइज भइरह अथवा नेपाल चाहिँ कुन ऱ्याङ्कमा छ, हामीले विविध डेटाहरू चाहिँ हामीले घोकिरहेको हुन्छौँ। तर एक्जाममा चाहिँ क्वेसन कस्तो आइदिन्छ भन्दाखेरि क्लाइमेट चेन्जमा चाहिँ नेपाल भल्नरेबल छ, यसले चाहिँ नेपालको क्रप प्रोडक्सन र प्रोडक्टिभिटीलाई चाहिँ कसरी इम्प्याक्ट गरिरहेछ अथवा जुन पेस्ट एन्ड डिजिज आउटब्रेकलाई चाहिँ कसरी इम्प्याक्ट गरिरहेछ, त्यो कुरा सोचेर लेख्नलाई चाहिँ हामीसँग टाइम लिमिटेसन पनि हुन्छ इक्जाममा। सो त्यो वेबाट एउटा सिलेबस डेटामा मात्रै अथवा सिलेबसको कन्टेन्टमा मात्रै पनि हामी फोकस नभएर त्योसँग रिलेटेड पनि एक्स्ट्रा चाहिँ के कुरा चाहिँ सोध्न मिल्छ अथवा सोध्न सक्छ भन्ने कुराबारे पनि जानकारी लिन एकदमै जरुरी हुन्छ। र अर्को छ logical reading and then प्यारोटिङ भनेर। कस्तो हुन्छ भन्दाखेरि कतिपय कुरा घोक्न पर्ने पनि कुरा हुन्छ, डेटाहरू हो, त्यसमा लजिकल्ली पढ्ने भन्ने कुरा हुँदैन होला, तर लजिकल रिडिङ भनेको त्यही मैले भर्खरै इक्जाम्पल दिएँ यहाँहरूलाई, क्लाइमेट चेन्जले कसरी इम्प्याक्ट गरिरहेछ पढ्छौँ, क्लाइमेट चेन्ज यस्तो यस्तो कारणले चाहिँ क्लाइमेट चेन्ज भइरह, क्लाइमेट चेन्ज भयो भने टेम्परेचर राइज हुन्छ अथवा के हुन्छ, त्यसले गर्दा प्रोडक्सन घट्छ भनेर चाहिँ हामीले पढिरहेको हुन्छौँ। तर ठ्याक्कै त्यसलाई जसरी त्यो जुन वेले एक्जामिनेसनले क्वेसन सोधिरहेको हुन्छ उसले चाहिँ के आन्सर खोजेको हो भन्ने कुरालाई चाहिँ यदि हामीले लिङ्क गरेर रिजन एकदम लजिकल वेमा कनेक्ट गरेर पढ्न सक्यो भने पनि त्यसले एकदम हाम्रो पढेको कुरा याद पनि रहने, नबिर्सिने र हामीले जस्तो सुकै क्वेसन त्यो पार्टबाट जस्तो सुकै क्वेसन सोधे पनि हामीले चाहिँ केही न केही लेख्न सक्ने चाहिँ अवश्य हुन्छ जस्तो लाग्छ। पास्ट क्वेसन रिभ्यू सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, सिलेबस जतिकै मलाई पास्ट क्वेसन रिभ्यू पनि हो जस्तो लाग्छ, किनकि क्वेसन प्याटर्न एउटा कुन प्याटर्नमा क्वेसन सोधिरहेछ अथवा यो इयरभन्दा पहिले कसरी सोधिरहेको थियो, अहिले कस्तो क्वेसनहरू इन्क्लुड गर्ने गरेछ भन्ने कुरा क्वेसन रिभ्यू, पास्ट क्वेसन रिभ्यू पनि एउटा मोस्ट इम्पोर्टेन्ट पार्टमै पर्छ। र हामीले त्यो क्वेसन प्याटर्नमा भएर पनि कतिपय पढ्नुपर्ने क्वेसन चाहिँ यसरी सोधिरहेछ, मैले चाहिँ यसरी पढ्नु पर्दो रहेछ भन्ने कुरा पनि त्यसले एउटा चाहिँ हामीलाई गाइड गर्छ। रिभिजन, अब पढाएको कुरा के भन्नुहुन्छ, मलाई पनि अब कसैलाई पनि जति पढायो त्यति याद हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ एउटा ओबियस कुरा हो होइन। डेटा पढ्यो, आज पढ्यो, भोलि बिर्सिन्छ, कसरी याद गर्ने सबैभन्दा ठुलो concern how to memorize content भनेर पनि राखेको छु मैले। अनि कसरी चाहिँ याद गर्ने अथवा कसरी चाहिँ अब हिजो पढ्यो आज बिर्सिन्छ, आज पढ्यो भोलि बिर्सिन्छ भन्ने कुरा पनि आउँछ। त्यसको लागि चाहिँ रिभिजन भनेर चाहिँ एकदमै जरुरी हुन्छ। एकै दिन हामीलाई सबै कुरा याद पनि हुँदैन र सबै कुरा याद गर्न सक्ने भए त अब गाह्रो पनि हुन्थेन होइन। त्यही भएर चाहिँ रिभिजन, आज जे पढ्यो एटलिस्ट भोलि नयाँ टपिक पढ्दा 10 मिनट जति छुट्याएर मैले हिजो के के पढेँ है भनेर सर एकचोटि मेमोराइज पनि गर्ने हो सधैँ डे टु डे भने चाहिँ अब नहेर्न भन्दा के हदसम्म त्यसले चाहिँ हामीलाई नबिर्सिने अथवा सम्झिरहने हुने चाहिँ गर्छ रिभिजन। त्यही भएर पढ्ने भन्दा पनि हामीले पढेको कुरा रिभाइज गर्न चाहिँ एकदमै जरुरी हुन्छ। र लास्ट पोइन्ट चाहिँ मैले सेल्फ मोटिभेसन, डेडिकेसन र पर्सिभियरेन्स भनेर राखेको छु। कस्तो हुन्छ भन्दाखेरि हामीले सोचे जस्तो नहोला, एक्जाममा नाम निस्किन भन्दा पनि एउटा मोडल क्वेसन, हामीले मोडल क्वेसन तपाईँहरूलाई क्वाड सेक्सन गराउँदा मोडल क्वेसन पनि दिन्छौँ, अनि त्यहाँ धेरैजना पार्टिसिपेट हुनुहुन्छ होइन। अनि कसैको चाहिँ 80मा 70 आयो, मेरो चाहिँ 40 मात्रै आयो। त्यहीँनिर एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म त सक्दिनँ क्या हो, ला केही नै थाहा छैन, टपरको यति आयो, मेरो त आउँदै आएन, मेरो बेस एकदमै कमजोर छ क्या हो। अनि पढ्दै जाँदाखेरि जति हामी कन्टेन्टभित्र छिर्दै जान्छौँ, ओहो यो त एकदमै भास्ट रहेछ कि भेग रहेछ कि कन्टेन्ट धेरै छ, पढ्न सक्दिनँ कि भन्ने कुरा ओभियस यहाँहरूलाई हुन्छ कि। अनि त्यसले गर्दा चाहिँ डिमोटिभेट हुने, ला सकिनँ अथवा पढ्न मन लाग्ने, आफै फ्रस्ट्रेसन टाइपको, नाम निस्किनुभन्दा पहिले नै एकदम धेरै फ्रस्ट्रेसन हुन्छ कि। त्यो त्यति टाइम पिरियडसम्म कन्टिन्युसली हामीले प्रिपेयर गर्न सक्नु भने नै एकदमै ठुलो कुरा हुन्छ यस्तो केसमा। सो त्यही भएर आफूले आफूलाई मोटिभेट गर्ने, आज जति पनि आउनु भएको छ निस्के ननिस्के नि पढ्छु भन्दा एउटा सिट चाहिँ मेरो हो है भन्ने हिसाबले पढ्नुभयो भने तपाईँहरूलाई पढ्न पनि जाँगर लाग्छ अनि पढ्न पनि मन लाग्छ र त्यही अनुसार तपाईँले डे टु डे प्रोग्रेस पनि गर्दै जानुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र पर्सिभियरेन्स भनेको कन्टिन्युटी कुनै पनि कुरालाई चाहिँ दिनै पर्छ। अब आज गऱ्यो भोलि नै हुन्छ भन्ने सबैको हुँदैन, सबैजना सक्सेस एकैचोटि सक्सेस भइन्छ भन्ने पनि हुँदैन। सो म गर्छु, मेरो विकनेसलाई चाहिँ सुधार्दै म अगाडि बढ्छु भन्ने चाहिँ एउटा आफूलाई चाहिँ मोटिभेट चाहिँ गरिराख्नुपर्छ भन्न चाहिँ चाहेँ। र यो चाहिँ एउटा थम रुल नभएर मेरो चाहिँ एक्सपिरियन्स, मलाई चाहिँ के के कुरामा चाहिँ कन्फ्युजन अथवा गाह्रो फिल भएको थियो, त्यो चाहिँ तपाईँहरूलाई अलिकति केही सहज हुन्छ कि मेरो एक्सपिरियन्स सेयर गरेर भन्ने वेले चाहिँ मैले यो राखिदिएको हो। र मैले यतापट्टि म्यासेज बक्स जस्तो बक्समा केही पोइन्टहरू राखेको छु र त्योभन्दा पहिले मैले नेक्स्ट स्लाइडमा जान खोजेँ र यहाँ चाहिँ मैले चाहिँ बेसिक मिस्टेक्स we do भनेर तिनवटा इक्जाम्पल जति राखिदिएको छु। फर्स्ट क्वेसन हेरौँ, Nepal full form of NARC भन्छौँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, ल यहाँहरूमध्ये अब हुन त नार्कको फुल फर्म नजान्ने भन्ने त हुँदैन, ल एकचोटि कमेन्ट बक्समा चाहिँ अप्सन एबिसिडी के हुन्छ यसो भनिदिनुहोस् त, फुल फर्म अफ नार्क झट्ट हेरेर यो तिनटै क्वेसनको आन्सर।
सबैजना पार्टिसिपेट हुँ है, म मात्र बोलिरहेको जस्तो तपाईँहरूले के बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा पनि खासै थाहा हुँदैन। सो यहाँहरूले एक्टिभली पार्टिसिपेट भइदिनु भयो भने क्लास चाहिँ अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। ल, अब यहाँले चाहिँ केहीले चाहिँ पार्टिसिपेट गर्नुभएको छ र मैले सर र त्यो कमेन्टहरू पनि हेरेँ। मैले तपाईँहरूलाई यो क्वेसनहरू दिएर चाहिँ के चाहिँ देखाउन खोजेको भन्दाखेरि अब हामीलाई चाहिँ एकदम टाइम लिमिटेसन हुन्छ, हतार हतार हुन्छ। ल, फुल फर्म अफ नाक देख्ने बित्तिकै नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भने टक्क ए लगाइदिने पनि हुन्छ कि। तर त्यो सबैभन्दा पहिले चाहिँ मैले यो तिनवटा क्वेसन राख्नुको मेन उद्देश्य भनेको चाहिँ मैले योभन्दा पहिले read question carefully, read each option before selecting the final answer, time management according to weightage of question, presentation skills and uniqueness भनेको छु। चाहे त्यो सब्जेक्टिभलाई होस् चाहे अब्जेक्टिभलाई होस्, सबैभन्दा पहिले क्वेसनलाई आन्सर गर्नुभन्दा, सर्कल गर्नुभन्दा पहिले अथवा फाइनल आन्सर लेख्नुभन्दा पहिले त्यो क्वेसन के छ भनेर चाहिँ पढ्न एकदमै धेरै जरुरी हुन्छ। हामी चाहिँ हतार हतारमा भएर ए यो हुन्छ भनेर लेखिदिइहाल्छौँ, अनि अप्सनमा त ला यो पनि रहेछ, मैले त हेरिनँ, हतारमा चाहिँ यो गरिदिएँ भन्ने हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि गाह्रो क्वेसन लोकसेवाले चाहिँ मिनिमम सबैले गर्न सक्ने क्वेसन प्लस अलिकति त्योभन्दा हार्ड र एक्सट्रिमली हार्ड, सुरुकै क्लासदेखि पनि हामी भन्दै आएको छौँ, सबैले गर्न सक्ने क्वेसन बिगार्नु र एकदम हार्ड लेभलको क्वेसन बिगार्नुमा धेरै अन्तर हुन्छ। तपाईँले सबैले गर्न सक्ने अथवा सजिलै क्वेसन बिगार्नु भयो भने नाम निस्किने चान्सेस थोरै हुन्छ। किनकि कस्तो हुन्छ भन्दाखेरि 0.5 अथवा 1 मार्क्सले पनि हामी चाहिँ पछि पर्ने जस्तो कन्डिसन भइरहेको बेलामा, जस्तै हार्ड क्वेसन त सबैको लागि हार्ड हुन्छ नि त, त्यो जुन पर्सेन्टेज अथवा 1-2% जुन क्वेसन प्याटर्न एकदमै हार्ड राखेको हुन्छ त्यो प्याटर्न त अब सबैले बिगार्छन् भन्ने एउटा कन्सेप्ट हुन्छ नि त। त्यो एकदम सबैले मिलाउने क्वेसन पनि रङ गर्नुभयो, अनि प्लस अब सबैले बिगार्ने क्वेसन त मिस्टेक नजान्ने छँदैछ त्यो त्यस्तो भयो भनेदेखिलाई तपाईँको नाम निस्किने प्रोभाबिलिटी चाहिँ घट्छ है। त्यो कुरालाई पनि एकदमै धेरै ख्याल गर्नुपर्छ। त्यही भएर कुनै पनि क्वेसन रिटर्न होस् या एमसिक्युज होस्, एकचोटि क्वेसन चाहिँ केयरफुल्ली रिड गर्नुहोस्, क्वेसनले के भनेको छ र क्वेसन रिड गरिसकेपछि फाइनल आन्सर सिलेक्ट गर्नुभन्दा पहिले इच अप्सन एक सर सबै अप्सन पहिलो अप्सनमा पनि आन्सर हुनसक्छ, तर बाँकीको अप्सनहरू के के छ भनेर एकचोटि सर हेर्न चाहिँ कहिल्यै नबिर्सिनुहोस्। अनि अर्को अब time management according to weightage of question, यो चाहिँ स्पेसली फर सेकेन्ड पेपरको लागि कस्तो हुन्छ भन्दाखेरि कुनै क्वेसन हामीलाई आएको छ भन्दैमा हामीले ब्याचलरमै 5 पाना लेख्यो भने धेरै मार्क्स दिनुहुन्छ टिचरहरूले, 2 पाना लेख्यो 2 पेज लेख्यो भने थोरै मार्क्स आयो भन्ने जस्तो मेन्टालिटी चाहिँ यसमा हुँदैन। क्वेसनको वेटेज अनुसार र क्वेसनले मागेको के कुरा छ त्यो बेसिसमा चाहिँ हामीले जहिले पनि क्वेसन आन्सर गर्नुपर्छ। र प्रेजेन्टेसन स्किल र युनिकनेस सायद यो डे वानदेखि नै सर म्यामहरूले भन्दै आउनुभएको छ। हजुर, तपाईँहरू सबैले पढ्ने कन्टेन्ट एउटै हो, बुक फरक होला, तपाईँको आफ्नो जुन स्किल प्रेजेन्ट गर्न सक्ने स्किल अथवा युनिकनेस, तपाईँको आफ्नो बुझ्न सक्ने क्यापासिटी फरक होला, तर ओभरअल कन्टेन्ट एउटै भएपछि पढ्ने कुरा पनि अलमोस्ट सिमिलर हुन्छ। र त्यही पढेको कुरालाई विदिन that time period चाहिँ हामीले बेस्ट चाहिँ कसले प्रेजेन्ट गर्न सक्यो अथवा मोर प्रेजेन्टेबली अथवा अलिक युनिक पाराले चाहिँ कसले त्यहाँ राख्न सक्यो भन्ने कुराले पनि हामीले चाहिँ कति मार्क्स पाउने अथवा हाम्रो मार्किङ के हुने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। र यो राख्नुको पछाडि मैले यो क्वेसनहरूलाई एकचोटि डिस्कस गर्न चाहेँ। फुल फर्म अफ नाक भनेर मैले चारवटा अप्सन राखेको छु। नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल हो, Nepal Agriculture Research Council, National Agriculture Research Council, National Agriculture Research Council, Nepal Agricultural Research Council, चारवटा अप्सन छ, लगभग सिमिलर छ। अब सिम्पल हो, नार्क त हामीले सबैले सुनिरहेको भनिरहेको नाम हो, तैपनि एक्जाम हलमा पसिसकेपछि ला नेपाल हो कि नेसनल हो भन्ने यो दुईवटा वर्डमा पनि कन्फ्युजन हुन्छ। अनि अर्को एग्रिकल्चर हो कि एग्रिकल्चरल हो भन्ने कुरामा पनि कन्फ्युजन हुन्छ। सो सबैभन्दा पहिले क्वेसन राम्रै पढ्ने र चारवटै अप्सन हेर्नुहोस् त, सिमिलर अप्सन छ तर कुन चाहिँ हो, नेपाल हो कि नेसनल हो, एग्रिकल्चर हो कि एग्रिकल्चरल हो, यो कुरामा पनि ध्यान दिनु एकदमै जरुरी छ। अनि अर्को question, the major constraint of APP to achieve its target भनेर poor budget and coordination, option बीमा lack of man power, independent donor support, डीमा चाहिँ अल अर बोथ। यो राख्नुको रिजन चाहिँ कन्स्ट्रेन्ट सबै हो एपिपीको। एपिपीले टार्गेट एचिभ नगर्नुको सबै कारणहरू हो। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ मैले लास्ट अप्सनमा अल राखेको छु, तर सीमा बोथ दिएर डीमा नन पनि दिन सक्छु। त्यस्तो कन्डिसनमा हामीले त्यही मजाले हामीले अप्सन नहेरिकन सर हेऱ्यो भने ए पुवर बजेट एन्ड कोअर्डिनेसनमा टिक लगाइदिउँ अथवा सर्कल गरिदिउँ फाइनल आन्सर भने यो पनि त बिग्रियो नि त, होइन? यो त सिम्पल क्वेसन हो, सबैलाई थाहा। नजानेर भन्दा जानेर बिगार्ने धेरै हुन्छ एक्जामिनेसनमा। त्यही भएर यस्तो सानसानो कुरालाई पनि ध्यान दिनुपर्छ। अनि अर्को the major constraint of APP to achieve its target भनेर चाहिँ मैले चारवटा अप्सन राखेको छु। Inadequate investment, poor coordination, lack of man power र सिफ्ट इन डोनर पोलिसी भनेर। र हामीले पढ्दाखेरि यो सबै रिजन हो, एपिपीले टार्गेट एचिभ नगर्नुको सबै रिजन भनेर पढ्छौँ। र यस्तो क्वेसन आयो भने त अब ला सबै हो, अब के सेलेक्ट गर्ने भन्ने कुरै थाहा हुँदैन कि। सो पढ्दाखेरि जहिले पनि मेन रिजन, यस्तो क्वेसन सोध्यो भने उसले चाहिँ मेन चाहिँ के कारणले गर्दा चाहिँ टार्गेट एचिभ भएन भन्ने कुरा सोधिरहेछ है भन्ने कुरा बुझ्नु पर्यो। र यसको आन्सर हुन्छ इनएडिक्वेट इन्भेस्टमेन्ट। सो ऱ्याङ्किङ हुन्छ नि सबै, इन्भेस्टमेन्ट भएन, त्यसपछि पुवर कोअर्डिनेसन भएन, म्यान पावर भएन, डोनर पोलिसीमा सिफ्ट भयो हो। यसरी चाहिँ बेस्ट आन्सर चाहिँ कुन हुन्छ भनेर पनि कतिपय केसमा चाहिँ हामीले आन्सर सबै हुन्छ, त्यसमध्येको पनि बेस्ट आन्सर चुज गर्नुपर्ने हुन्छ। यसरी यसरी क्वेसन यस्तो यस्तो प्याटर्नमा आउन सक्छ। र यो चाहिँ हामीले बेसिक मिस्टेक जानेर पनि गर्ने गल्तीहरू जुन चाहिँ हामीले गर्नै हुँदैन, त्यस्तो गल्तीहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ भन्ने हिसाबले मैले यहाँहरूलाई चाहिँ यो जस्ट एउटा मेरो एक्सपिरियन्स मात्रै राखेको अहिलेसम्म। र अब चाहिँ हामी कन्टेन्टमा प्रवेश गर्छौँ। र आजको कन्टेन्टमा चाहिँ मैले Institutional Arrangement of Agriculture Research Extension Education in Nepal भनेर राखेको छु। र यो एकदमै भेग टपिक हो। आज एउटा क्लास लिएर चाहिँ यो सबै कुरा पढेर भ्याइँदैन, यसको लागि दुई तिन क्लास नै लिनुपर्छ। र यो चाहिँ डेमो क्लास भएकोले सर्फेसली, त्यो पनि institutional arrangement of agriculture mainly चाहिँ एक्सटेन्सन, जुन चाहिँ हामीले अब सङ्घीय सरकार भन्छौँ, Ministry of Agriculture and Livestock Development भन्छौँ, के के संरचना छ त म चाहिँ प्लान्ट प्रोटेक्सन अफिसर हो भन्छु होइन, तर प्लान्ट प्रोटेक्सन अफिसर चाहिँ के अन्तर्गतको हो, हाम्रो के के संरचना छ कृषिमा, कृषि सङ्घीय सरकार अन्तर्गतको कृषि संरचनामा के के छ भन्ने कुरा चाहिँ मैले एकदम सर्फेसली यहाँहरूलाई चाहिँ जस्ट ओरिएन्ट गराउने उद्देश्यले चाहिँ मैले एकदम सर्फेसली राखेको छु। र अफकोर्स यसमा डाटा नै छ, यहाँहरूलाई क्लास बोरिङ पनि हुनसक्छ, तर यो चाहिँ डाटा एकदम इम्पोर्टेन्ट। मैले जति पनि पोइन्ट राखेको छु यो सबै चाहिँ प्रोभाबल क्वेसन हुन्छ, एमसिक्यूमा सोध्छ नै। र आज चाहिँ हामीले स्पेसल्ली कृषि सङ्घीय सरकार अन्तर्गतको कृषि एक्सटेन्सनको संरचनामा चाहिँ के के छ, के के निकायहरू छ भन्ने कुरा चाहिँ हामीले डिस्कस गर्छौँ। र मैले मिनिस्ट्री अफ एग्रिकल्चरको हिस्ट्री मैले थोरै राखिदिएको छु यहाँ यता। अब मिनिस्ट्री अफ एग्रिकल्चर चाहिँ कृषि मन्त्रालय चाहिँ कसरी स्थापना भयो भनेर चाहिँ हामीले सानो हिस्ट्री राखेको छु। र 2030, यो चाहिँ विक्रम सम्वतमा हो, 2030 सालमा चाहिँ Ministry of Food Agriculture and Irrigation भनेर चाहिँ यसको स्थापना भयो। र 37 सालमा चाहिँ के भयो भन्दाखेरि यसबाट इरिगेसन, फुड र इरिगेसनलाई छुट्याएर मिनिस्ट्री अफ एग्रिकल्चर मात्रै राख्यो। र हामीले चाहिँ के भन्छ क्वेसनमा भन्दाखेरि मिनिस्ट्री अफ एग्रिकल्चर चाहिँ कहिले इस्टाब्लिस भयो भनेर आउँछ क्वेसन। मिनिस्ट्री अफ एग्रिकल्चर मात्रै भनेर आउँछ भने हामीले 2037 लाउनु पऱ्यो, 2037 सालमा। किन फुड र इरिगेसनलाई छुट्याएर मिनिस्ट्री अफ एग्रिकल्चर मात्रै आइसोलेट भएर चाहिँ 37 सालमा राखेको। तर यदि मिनिस्ट्री अफ फुड कृषि चाहिँ कृषि मन्त्रालय चाहिँ कहिले स्थापना भयो भनेर अप्सनमा चाहिँ 30, 37 अनि अहिलेको रिसेन्ट 75 नन भनेर आयो भने चाहिँ हामीले फेरि 30 नै लाउनु पर्ने हुन्छ, किनकि सुरुवात चाहिँ 30बाट नै भएको हो। र 2055-56मा चाहिँ त्यो मिनिस्ट्री अफ एग्रिकल्चरमा सहकारी पनि जोडेर Ministry of Agriculture and Cooperative हुन गयो। र 2069 साल जेठ 5 गते Ministry of Agriculture Development Cooperative separated. Ministry of Agriculture यसमा चाहिँ अलि उस भएर चाहिँ यसमा चाहिँ कोअपरेटिभ चाहिँ सेपरेटेड भयो। मिनिस्ट्री अफ एग्रिकल्चर र कोअपरेटिभ 55-56मा कोअपरेटिभ पनि एड भयो, तर 69 सालमा फेरि त्यो कोअपरेटिभ चाहिँ कोअपरेटिभ मिनिस्ट्री अफ एग्रिकल्चरबाट सहकारी चाहिँ छुट्टिएर गयो। र 2072 सालमा चाहिँ Ministry of Livestock and Poultry, Ministry of Agriculture त छँदै थियो, 69 साल जेठ 5 गते कोअपरेटिभबाट छुट्टिएर मिनिस्ट्री अफ एग्रिकल्चर कृषि विकास मन्त्रालय भयो। र 72 सालमा फेरि लाइभ स्टकको छुट्टै Ministry of Livestock and Poultry Development भनेर चाहिँ स्थापना भयो। र 2074 सालमा चाहिँ चारवटा मिनिस्ट्रीहरू, Ministry of Agriculture Development, Livestock Development, Land Reform, Cooperative र पोभर्टी एलिभेसनहरू सबै चाहिँ मर्ज भएर Ministry of Agriculture, Land Management and Cooperative भनेर स्थापना भयो। र यो चारवटा मिनिस्ट्रीहरू जोइन भएर चाहिँ कहिले चाहिँ स्थापना भयो भनेर पनि सोध्न सक्छ, यो 2074 सालमा। र 2075 सालमा चाहिँ हालको संरचना अनुसारको जुन कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ, त्यसको स्थापना चाहिँ 2075 4 महिना 10 गतेमा, 10 गते भएको हो। यो चाहिँ किन सेपरेटेड अथवा मर्ज भनेर राखेको छ भन्दाखेरि क्वेसन प्याटर्न हेर्दाखेरि कतिपय क्वेसनहरू पनि हालको संरचना अनुसार चाहिँ कृषि मन्त्रालयको स्थापना कहिले भयो भनेर पनि सोध्न सक्छ। त्यस्तो कन्डिसनमा हामीले चाहिँ रिसेन्ट हेर्नुपर्ने हुन्छ। र मैले यहाँ केही क्वेसन पनि राखिदिएको छु। यो चाहिँ मिनिस्ट्रीकै कुरा आइरहेको भएर मैले यहाँहरूलाई चाहिँ क्वेसन राखेको छु। नेसनल फ्रुट अफ नेपाल भनेर चाहिँ केलाई चाहिँ नेसनल फ्रुट अफ नेपाल भनेर मलाई लाग्छ रिसेन्टली चाहिँ यो घोषणा भएको जस्तो लाग्छ। ल यहाँहरूले भन्नुहोस् त, नेसनल फ्रुट अफ नेपाल भनेर चाहिँ केलाई चाहिँ अहिले घोषणा गरिएको छ? र current agriculture minister of Nepal, सबैले चाहिँ आन्सर दिनुभएको छ। यो सुन्तलालाई चाहिँ नेसनल फ्रुट अफ नेपाल भनेर हाम्रो माननीय कृषि मन्त्री ज्वाला कुमारी शाहको कार्यकालमा चाहिँ सुन्तलालाई चाहिँ नेसनल फ्रुट अफ नेपाल भनेर विक्रम सम्वत 2080 12 महिना 9 गते चाहिँ सिफारिस भयो, तर 12 महिना 30 गते चाहिँ यो घोषणा गरेको थियो। र current agriculture minister of Nepal भनेर रामनाथ अधिकारी भन्नुभएको छ। ठिक छ, यो मैले जस्ट यहाँहरूलाई चाहिँ यस्तो यस्तो कुरा पनि हामीले चाहिँ इन्टरलिङ्क गरेर पढ्नुपर्ने हुन्छ भन्ने जानकारीको लागि मात्रै मैले क्वेसन राखिदिएको हो। ल हामी चाहिँ अब फेरि अब मैले मिनिस्ट्री अफ एग्रिकल्चरको हिस्ट्री चाहिँ हामीले सक्यौँ र Ministry of Agriculture and Livestock डेभलपमेन्टकै के भिजन रहेको छ र अब्जेक्टिभ के छ, के अब्जेक्टिभ र भिजनका साथ चाहिँ यो हामीलाई चाहिँ किन चाहिएको अथवा किन चाहिँ यो संरचना राखेको भन्ने कुरा चाहिँ यसैले जनाउँछ। र लङ टर्म भिजन यसको चाहिँ के छ भन्दाखेरि जुन हामीसँग एकदम सबसिस्टेन्ट ओरिएन्टेड एग्रिकल्चर सिस्टम छ, त्यसलाई चाहिँ कमर्सियल र कम्पिटेटिभ वेले सस्टेनेबल एग्रिकल्चर बनाउँदै सम्पूर्ण फार्मरहरूको लिभिङ स्ट्यान्डर्ड चाहिँ इम्प्रुभ गर्ने चाहिँ यसको लङ टर्म भिजन रहेको छ। र अब्जेक्टिभमा चाहिँ तिनवटा major objective: to increase agriculture production and productivity, सेकेन्डमा developing commercial and competitive agriculture system, तेस्रोमा to conserve, promote and utilize natural resource, environment and biodiversity। मैले किन राखेको यो नपढ्न नपर्ने पनि होला त, किन राख्नुभएको भन्दा कुनै बेला चाहिँ अब्जेक्टिभ भनेर चाहिँ पनि सोधिदिन सक्छ। सो यो नर्मल एउटा हाम्रो चाहिँ Ministry of Agriculture and Livestock डेभलपमेन्टका major अब्जेक्टिभहरू के के राखेका छन् भन्दाखेरि यो नर्मल। अब सबसिस्टेन्ट एग्रिकल्चरलाई कमर्सियल र कम्पिटेटिभ बढाउन अफकोर्स एग्रिकल्चर प्रोडक्सन र प्रोडक्टिभिटी त बढाउनै पर्यो। त्यो चाहिँ एउटा मेजर हामीले चाहिँ याद गर्ने तरिका, to increase the agriculture production and productivity, long term vision नै उसको लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्ने, कमर्सियल र कम्पिटेटिभ एग्रिकल्चर प्रमोट गर्ने भइसकेपछि first objective to increase agriculture production and productivity, second भनेको कमर्सियल र कम्पिटेटिभ एग्रिकल्चर सिस्टम डेभलप गर्ने र साथसाथै कमर्सियल र कम्पिटेटिभ बनाए पनि हामीले चाहिँ नेचुरल रिसोर्सहरू, इन्भाइरोमेन्ट र बायोडाइभर्सिटी चाहिँ कन्जर्भ, प्रमोट र युटिलाइज गर्नैपर्छ भन्ने कुरालाई पनि उसले आत्मसात गरेको छ। र यो layout Ministry of Agriculture and Livestock Development हालको संरचना अनुसार कतिवटा डिभिजन, सेन्ट्रल डिपार्टमेन्ट के के अनि डिपार्टमेन्टहरू के के, काउन्सिल, बोर्ड, कर्पोरेसन कमिटी र यस अन्तर्गतका प्रोजेक्टहरू पनि छन्। र यसमा सर यो राख्नुको कारण सेन्ट्रल डिपार्टमेन्ट मिनिस्ट्री एमओएएलडी अन्तर्गतको सेन्ट्रल डिपार्टमेन्टहरू के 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 छन् भनेर एमसिक्युमा यो सबै जति पनि यहाँ मैले राखेको छु लेआउटमा यो सबै चाहिँ सोध्ने गरेको चाहिँ पाइएको छ है। Ministry of Agriculture and Livestock डेभलपमा 7वटा डिभिजन छ। अनि अब सबै मैले डिभिजन प्रशासन शाखा एडमिनिस्ट्रेटिभ डिभिजन एउटा, Agriculture Development Division, Food Safety and Technology Division, Planning and Foreign Aid Coordination Division, Agriculture and Livestock Business Promotion Division, Livestock and Fisheries Development Division, Animal Health Division गरेर 7वटा डिभिजन रहेको छ। र सेन्ट्रल डिपार्टमेन्ट यस अन्तर्गतका केन्द्रीय निकायमा SQCC Seed Quality Control Centre, AITC Agriculture Information and Training Centre र Plant Quarantine and Pesticide Management Centre PQPMC भनेर तिनवटा केन्द्रीय निकायहरू अन्तर्गत के के छ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। र डिपार्टमेन्ट पनि तिनवटा रहेको छ र Department of Agriculture, Department of Animal Services, Department of Food Technology and Quality कन्ट्रोल भनेर चाहिँ यो तिनवटा डिपार्टमेन्ट। अब काउन्सिल परिषद, मिनिस्ट्री अन्तर्गतका परिषदहरू नेपाल, एउटा चाहिँ Nepal agriculture research council NARC, अर्को चाहिँ नेपाल भेटनरी काउन्सिल, भेटनरीतर्फको हेर्नलाई भेटनरी काउन्सिल र एग्रिकल्चरतर्फको रिसर्चहरू हेर्न सम्बन्धित कामको लागि Nepal agriculture research council. Board चाहिँ दुईवटा छ हाललाई, नेसनल डेरी डेभलपमेन्ट बोर्ड र tea and coffee development board. त्यसै गरी कर्पोरेसन, डेरी डेभलपमेन्ट कर्पोरेसन भनेर छ। Committee Kalimati fruit and vegetable development committee र अर्को चाहिँ कटन डेभलपमेन्ट कमिटी भनेर छ। र यस अन्तर्गतका प्रोजेक्टहरू चाहिँ योभन्दा बढी पनि छन् प्रोजेक्टहरू, मैले चाहिँ मेजर प्रोजेक्टहरू राखिदिएको छु, यहाँहरूलाई जानकारी पनि होला। पिएमएएमपी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर छ। अनि ASDP agriculture sector development project छ, यो चाहिँ कर्णाली प्रोभिन्समा चाहिँ प्रोभिन्सका सबै जिल्लाहरूमा चाहिँ यसको कार्यक्षेत्र छ। र रानी जमरा कुलरिया सिँचाइ आयोजना भनेर कैलाली जिल्लामा छ। नेपाल कृषि बजार विकास कार्यक्रम कोशी प्रदेशका सबै जिल्लाहरूमा लागू छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना फ्यान्सिप 2 भनेर 8वटा जिल्ला, देशभरिका 8वटा जिल्लामा। Nepal livestock sector innovation project भनेर 28वटा जिल्लामा। अनि नाफा भन्छ, nuts and fruit in hilly area project भनेर छ, यो चाहिँ कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्सका 100वटा स्थानीय तहहरूमा। र रिड भनेर छ, यो त मेजर प्रोजेक्ट म राखिदिएको छु। र यति मात्र नभएर हाम्रो एमसिक्युजमा के पनि सोध्छ भन्दाखेरि जस्तै पिएमएएमपीको बारेमा पनि हामीले डिटेलली पढ्नुपर्ने हुन्छ, कहिले लागू, के भइरहेछ होइन, जोन, सुपर जोन सबै कुरा यिनीहरू जति पनि राखेको छु डिटेलली पढ्नुपर्ने हुन्छ। एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोजेक्ट पनि छ, कहिले चाहिँ यो सुरु भयो, कतिसम्म चाहिँ यसको अवधि हो, मेजरली चाहिँ यसको कार्यक्षेत्र कहाँ छ, मेजर फोकस चाहिँ केमा छ भन्ने जस्ता पोइन्टहरूलाई लिएर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र आज जस्ट यो एउटा हामी चाहिँ के के संरचना रहेको छ भन्ने कुरा मात्र भएको भएर मैले सर र के के छ भन्ने कुरा मात्र राखिदिएको छु। र अब छ हामी यो जुन संरचनाभित्रको सेन्ट्रल डिपार्टमेन्ट, अब हामी सबै कुरा पढ्न, सबैको डिटेलली पढ्न त भ्याइँदैन त्यस आजको एउटै क्लासमा। सो हामीले अब डिभिजनको बारेमा चाहिँ त्यस्तो डिटेल पढ्न परेन, नाम अलिकति नाम सर यहाँहरूले नाम मात्रै याद गर्दा पनि हुन्छ, किनकि यसबाट धेरै सोधिरहेको चाहिँ मैले पाएको छैन। तर कतिवटा डिभिजन छ भनेर यसो सर चाहिँ हेरिराख्नुहोस्। र सेन्ट्रल डिपार्टमेन्ट र योभन्दा मुनिको जति पनि पोर्सन छ सबैको बारेमा डिटेलली हाम्रो चाहिँ एमसिक्युज मात्र नभएर जुन रिटन एक्जाममा पनि एकदम इम्पोर्टेन्ट टपिकमै पर्छ। र सेन्ट्रल डिपार्टमेन्ट अन्तर्गतको अब सबैभन्दा पहिले एसक्युसिसीको बारेमा चाहिँ मैले सर्टमा राखेको छु। अब यता मैले सुरु गर्न चाहेँ। SQCC seed quality control centre भनेर छ। फर्स्ट यो अर्गनाइजेसन चाहिँ डिपार्टमेन्ट कृषि विभाग अन्तर्गतको बाली विकास निर्देशनालय अन्तर्गत एउटा सेक्सन शाखाको रूपमा रहेको थियो होइन। तर पछि चाहिँ संरचना चेन्ज हुँदै जाँदा अहिले चाहिँ मोल्ड अन्तर्गत फिस्कल इयर 2001 र 2002मा चाहिँ मिनिस्ट्री स्ट्रक्चर भएर चाहिँ यो चाहिँ एडीमा हो, 2001 र 2002 एडीमा चाहिँ यो इस्टाब्लिस भएको छ। र यसको मेन ब्रड अब्जेक्टिभहरू भनेको नामै सिड क्वालिटी कन्ट्रोल सेन्टर, त्यस्तो भइरहँदाखेरि to assure farmer for the use of quality seed through implementing quality control mechanism of seed all over the country. कस्तो हुन्छ भन्दाखेरि मेजर गोल नै हाम्रो जति पनि पोलिसी छ अथवा एग्रिकल्चर सेक्टरको मेजर गोल नै हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने नै राखेको छ होइन। त्यो हुँदाखेरिमा प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने कुरामा चाहिँ सिडको पनि एक मेजर रोल हुने भएकोले फार्मरहरूलाई चाहिँ क्वालिटी सिडहरू युज गर्ने होइन, क्वालिटी कन्ट्रोल मेकानिजम, प्रोडक्सन र प्रोडक्टिभिटी त्यसको एउटा बेसिक फ्याक्टर सिड भएकोले चाहिँ क्वालिटी सिडहरूको युजलाई चाहिँ कसरी अस्योर गर्न सकिन्छ, कसरी धेरै धेरै हामीले धेरैभन्दा धेरै चाहिँ युजमा ल्याउन सकिन्छ भन्ने मेजर अब्जेक्टिभका साथ चाहिँ यो स्थापना भएको पाएको छ। र अझ अदर अब्जेक्टिभमाहरूमा चाहिँ त्यही अब क्वालिटी सिडहरू युज गर्यो भने प्रोडक्सन अफकोर्स बढ्छ होइन, र क्वालिटी सिडहरूको मार्केटिङ पनि अथवा मार्केट पनि बढेर हाम्रो नेसनल अथवा इन्टरनेसनल लेभलमा फाइनली चाहिँ फार्मर्सहरूको इन्कम लेभल त बढ्ने नै भयो। सेकेन्डमा चाहिँ replace the imported variety of foreign country. कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ हामीले चाहिँ बिउ लाउने गर्छौँ, तर यहाँ उत्पादन हुने भन्दा चाहिँ सबै प्रायः जसो क्रपहरूको चाहिँ हाम्रो बाहिरबाट जातहरू पनि बाहिरबाट अनि बिउ पनि उत्पादन नहुने देशमा थोरै मात्रामा हुने अनि सबै कुरा बाहिरबाट एकदम धेरै इम्पोर्ट गर्नुपर्ने भएको कन्डिसनमा चाहिँ यसले सकेसम्म अब इम्पोर्टलाई चाहिँ केही हिसाबले चाहिँ सब्सटिट्युट गर्ने पनि एउटा लक्ष्य राखेको छ। र नेक्स्टमा to help for making availability of quality seed in the market। Seed quality चाहिँ अर्को मेजर कन्सर्न हो। क्रप प्रोडक्टिभिटी र प्रोडक्सन बढाउने भन्ने कुरामा चाहिँ क्वालिटी सिड चाहिँ सिड मात्र भएर भएन। यदि क्वालिटी सिड भएन, त्यसको जर्मिनेसन पर्सेन्टेज राम्रो भएन, भिगर राम्रो भएन, हेल्थ राम्रो भएन। अब हामी चाहिँ सिड एट्रिब्युट्सहरू पनि पढ्दै जान्छौँ, जुन एउटा अब यसको छुट्टै पार्ट पोर्सन हुन्छ हामीले चाहिँ सिड प्रोडक्सन अथवा सिड सिस्टम इन नेपाल भनेर। त्यो हुँदाखेरि हामीलाई चाहिँ जानकारी हुन्छ कि क्वालिटी सिड चाहिँ कति इम्पोर्टेन्ट छ त एग्रिकल्चर प्रोडक्सनमा भन्ने कुरा। त्यही भएर चाहिँ अभाइबिलिटी, अब हामीसँग कस्तो हुन्छ, ल उन्नत जात लगाऊ भन्यो, त्यो जात खोज्यो जातै पाइरहेको हुँदैन हो। त्यस्तो कन्डिसन भइरहेको बेलामा चाहिँ यसले अभाइबिलिटी अफ क्वालिटी सिड चाहिँ बढाउने भन्ने कुरा चाहिँ अब्जेक्टिभ राखेको छ। अर्को टु फर्मुलेट डाइरेक्टिभ, यो त भइ नै हाल्यो। अब यो सिड क्वालिटी सिड कसरी अस्योर गर्ने भन्ने विभिन्न किसिमका पोलिसी, रेगुलेसन एक्ट, डाइरेक्टिभ्सहरू बनाउनमा चाहिँ यसको मेजर रोल नै रहेको छ। र अब कन्सल्टेसन दिने स्टेक होल्डर अनि सिड सेक्टरमा के के इस्यु छ यसको बारेमा चाहिँ कन्सल्टेसन पनि एउटा यसको अब्जेक्टिभमा रहेको छ। सिड पोलिसी यो चाहिँ मैले एमसिक्युजमा चाहिँ सोधिराख्ने भएर यो सिड पोलिसी मात्रै नभएर अब डिफ्रेन्ट पोलिसिजहरू छन् र पोलिसीको क्लास हुँदाखेरि त्यो सबै कुरा आउँछ। कुन पोलिसी कुन इयरमा चाहिँ लागु भएको र त्यो पोलिसीभित्र के के कुरा छ, त्यसको मेन अब्जेक्टिभ के हो अनि लागु भएको मैले त 2/2/2056 भनेर मात्रै राखिदिएको छु, तर यसको फुल डेट पनि सोध्छ कि 2056 साल यति महिना यति गते भनेर पनि अप्सनमा राखेर त्यो पढ्नु पर्ने चाहिँ हुन्छ। अनि सिड रुल्स 2069 सालमा, सिड एक्ट आएको छ 2045 सालमा। र अर्को कुरा सिड कुन कति सालमा चाहिँ लागू भयो अथवा कति सालमा चाहिँ स्टार्ट भयो पनि छ र एमेन्डमेन्ट पनि कतिचोटि एमेन्डमेन्ट भयो अथवा फर्स्ट एमेन्डमेन्ट कहिले भयो, सेकेन्ड एमेन्डमेन्ट कहिले भयो भनेर पनि कुनै कुनै केसमा चाहिँ सोधिरहेको भेटेको भएर मैले जस्ट एज अ रेफरेन्सको रूपमा चाहिँ यहाँहरूलाई राखिदिएको छु। र हामी चाहिँ एसक्युसिसीको बारेमा पढिरहँदा चाहिँ नेसनल सिड बोर्ड भनेर चाहिँ मैले यसकै पार्ट हामी चाहिँ डिटेलली चाहिँ पछि नै पढ्नेछौँ। अब यसकै पार्ट र इन्टरलिङ्क भएको भएर चाहिँ यो राखिदिन खोजेको यहाँहरूलाई। र नेसनल सिड बोर्डको मेजर फङ्सन मैले एकदम सर्टकटमा राखेको छु, सिड रिलिज र रजिस्ट्रेसन। कस्तो एउटा क्वेसन के पनि आउँछ भन्दाखेरि नेपालमा चाहिँ सिड रिलिज गर्ने अर्गनाइजेसन कुन छ भनेर अप्सनमा एसक्युसिसी, सिड बोर्ड अनि अरू अरू भनेर दिएको हुन्छ। त्यो बेलामा चाहिँ नेसनल सिड बोर्ड लाउने अप्सनमा यदि नेसनल सिड बोर्ड छैन भन्ने कन्डिसनमा मात्रै हामीले एसक्युसिसी लाउन पाइन्छ। र एसक्युसिसी अर्को कुरा यो मेजर सिड सर्टिफाइङ बडी, नेपालको कन्टेक्स्टमा चाहिँ एउटा सिड सर्टिफाइङ बडी भनेर पनि एसक्युसिसीलाई भनिन्छ। र सिड सर्टिफिकेसन को लागि रेस्पोन्सिबल एउटा मात्रै बडी भनेको एसक्युसिसी हो। र नेसनल सिड बोर्डमा चाहिँ 14वटा मेम्बर्स हुन्छ, जसको चेयरम्यान भनेको Ministry of Agriculture and Livestock डेभलपमेन्टको सचिव र मेम्बर सेक्रेटरीमा चाहिँ एसक्युसिसीको प्रमुख चाहिँ मेम्बर सेक्रेटरीको रूपमा त्यहाँ रहनुभएको हुन्छ। र मैले यो चाहिँ किन सर्टकटमा राखिदिएको भन्दाखेरि सिड बोर्ड त भन्यो, त्योबाट कहिलेकाहीँ चाहिँ कति मेम्बर हुन्छ त्यो कमिटीमा अथवा बोर्डमा, त्यसको चेयरम्यान चाहिँ को हुने, त्यसको चेयरम्यानको रूपमा चाहिँ कसलाई राखिन्छ, मेम्बर सेक्रेटरीको रूपमा कसलाई राखिन्छ भनेर पनि क्वेसनहरू आइरहेको हुन्छ। र त्यो कुरालाई चाहिँ मैले यो कुरा पनि ख्याल गर्नुपर्छ भन्ने कन्टेक्स्ट जनाउनुको लागि मैले यहाँहरूलाई चाहिँ यो राखिदिएको हो। र त्यसै गरी अर्को हामीले संरचना हेरि नै हाल्यौँ यो मिनिस्ट्रीको एसक्युसिसी, सेन्ट्रल डिपार्टमेन्टमा एसक्युसिसी, एआइटिसी र पिक्युपिएमसी भनेर हामी त्यसै अन्तर्गत पढ्न पढिरहेका छौँ। र एसक्युसिसी भयो। अब मैले एकदम सर्ट ब्रिफ मात्रै राखिदिएको छु यहाँहरूलाई जस्ट ओरिएन्टको लागि। अब यसको बारेमा डिटेल हामी एउटै क्लासमा भ्याइँदैन, सो दुईवटा तिनवटा क्लासहरू लिनु नै पर्ने हुन्छ, तर एकदमै जान्नुपर्ने कुरा भएकोले मैले चाहिँ इम्पोर्टेन्ट कुराहरू जस्ट तपाईँहरूलाई सर्ट ब्रिफिङ के हो, कहिले इस्टाब्लिस भएको र सर्टकटमा चाहिँ के को लागि रेस्पोन्सिबल छ भन्ने कुरा चाहिँ राखिदिएको छु। Agriculture Information and Training Centre यो दोस्रो केन्द्रीय निकाय मिनिस्ट्री अन्तर्गतको, यो चाहिँ इस्टाब्लिस, अब यसमा पनि मैले चाहिँ सुरुवाती हिस्ट्री नै राखिदिएको छु।
एग्रिकल्चर इन्फर्मेसन एन्ड ट्रेनिङ सेन्टरलाई National Repository of Agriculture Information पनि भनिन्छ। नेपालको कृषि क्षेत्रसँग सम्बन्धित जति पनि प्रविधि, कृषि क्षेत्रसँग सम्बन्धित जति पनि कुराहरू छ, सबैको बारेमा इन्फर्मेसन रिपोजिटरी कोसँग हुन्छ भन्दाखेरि एआइटिसीसँग। र यसलाई चाहिँ focal point of SAARC Agriculture Information Centre पनि भन्छ। सार्कमा एउटा एग्रिकल्चर इन्फर्मेसन सेन्टर भनेर पनि छ र त्यसको फोकल पोइन्ट चाहिँ नेपालमा को भन्दाखेरि एआइटिसीले त्यसको एज अ फोकल पोइन्टको रूपमा पनि कार्य गरिरहेको छ। र एआइटिसीको हिस्ट्री हेर्दा सबैभन्दा पहिले एग्रिकल्चर इन्फर्मेसन ब्रान्च भनेर 2022, यो चाहिँ विक्रम सम्वतमा हो, 2022 सालमा चाहिँ एग्रिकल्चर इन्फर्मेसन ब्रान्च भएर चाहिँ नेपालमा इस्टाब्लिस भएको पाइएको छ। र त्यसपछि एग्रिकल्चर कम्युनिकेसन डिभिजन भनेर 2046 साल 11 महिना 13 गते इस्टाब्लिस भएको छ। र यो फेरि यही चेन्ज हुँदै जाँदा Agriculture Information and Communication Centre AICC भनेर 2057 साल 4 महिना 1 गते इस्टाब्लिस भएको छ। यो जुन एआइसिसी छ, Agriculture Information and Communication Centre, र एनएआरडिएफ, नार्ड भन्छ, Agriculture Research and Development Fund, यो दुईटा मर्जर भएर चाहिँ हालको संरचना अनुसार 2075 साल साउन महिनामा चाहिँ Agriculture Information and Training Centre चाहिँ स्थापना भएको छ। र यो मैले अरू बेसिक कुराहरू एग्रिकल्चर क्यालेन्डर 2045 यो भन्छ, नेपालमा सर्वप्रथम कृषि क्यालेन्डर चाहिँ कहिले निकालेको थियो भनेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ, 2045 साल। अनि एग्रिकल्चर ब्रोडकास्टिङ फ्रम रेडियो, रेडियोबाट चाहिँ एग्रिकल्चर कृषि सम्बन्धी ब्रोडकास्टिङ कहिले सुरुवात भएको थियो भन्दाखेरि 2016 सालमा। तर चाहिँ रेगुलर रूपमा चाहिँ नियमित रूपमा चाहिँ कृषि कार्यक्रम प्रसारण कहिलेबाट गरियो भन्दाखेरि चाहिँ त्यो भनेको कन्डिसनमा फेरि हामी 2023 साल मङ्सिर 25 गते लाउनुपर्छ हो। क्वेसन चाहिँ यो प्याटर्नमा पनि सोधिरहेको हुन्छ है। यसलाई पनि एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ सर्वप्रथम रेडियोबाट कृषि कहिले प्रसारण भयो अथवा कृषि कार्यक्रमहरू प्रसारण सुरुवात कहिले भयो भन्ने क्वेसन आयो भने हामी 2016 साल 2016 लाउने। तर नियमित रूपमा चाहिँ कृषि प्रसारण कहिले भयो भनेको छ, अप्सनमा 2016 पनि छ, 2023 पनि छ भने नियमित रूपमा भनेको भने त्यो बेला चाहिँ हामीले यो 2023 सोधेको हो भन्ने कुरा पनि डिफ्रेन्सिएट गर्न जान्नुपर्छ है। यो कुरा चाहिँ यही कुरा चाहिँ तपाईँहरूलाई जानकारी होस् भनेर मैले दुइटै राखिदिएको छु। कतिपय कुरामा चाहिँ अब 16मा पनि हो, 23मा पनि हो, के लाउने भन्ने कन्फ्युजन पनि हुन्छ। सो पढ्दाखेरिमा यस्तो कुराहरू सानो छ, नियमित रूपमा भन्ने मात्रै वर्ड छ, तर यसले चाहिँ यति डिफ्रेन्स पारेको छ कि सो यो कुरालाई पनि एकदमै ख्याल गर्नुपर्ने भएको छ। अब रेडियोबाट चाहिँ प्रसारण 16बाट सुरु भयो भने अब टिभीमा प्रोग्राम आउन थालेको चाहिँ 54 सालबाट, 54 सालबाट, त्यो पनि नियमित रूपमा। त्योभन्दा पहिले चाहिँ 2046 सालमा चाहिँ श्रव्य दृश्य कार्यक्रम अन्तर्गत भिडियो डकुमेन्ट्री तयार गरी टेलिभिजनबाट प्रसारण गरिन्थ्यो र 54 सालबाट चाहिँ नियमित रूपमा चाहिँ यो कार्यक्रम टेलिभिजनबाटै कृषि कार्यक्रम चाहिँ प्रसारण गरिँदै आएको छ। र चाहिँ अब कहिलेकाहीँ चाहिँ यो समय पनि एग्रिकल्चर रेडियोमा चाहिँ कति बेलादेखि कति बेलाको टाइममा अथवा टिभीमा चाहिँ कतिदेखि कति समयको अवधिमा भनेर पनि पुरानो पुरानो क्वेसनहरू चाहिँ देखिरहेको हुन्छ। त्यही भएर मैले ब्राकेटमा चाहिँ टाइम 6:40 to 6:55 रेडियोबाट अनि 6:40 to 6:57 टिभीबाट प्रसारण हुने गरेको भनेर पनि यहाँ राखिदिएको छु। र एआइटिसी अन्तर्गत चाहिँ सबैभन्दा पहिले फ्री टेलिफोन सर्भिस सुरु भएको 2065 साल 3 महिना 6 गतेको प्रत्येक शुक्रबार चाहिँ फ्री टेलिफोन सर्भिस चाहिँ हुन्थ्यो, एआइटिसीद्वारा चाहिँ सञ्चालन गरेको प्रोग्राममा थियो। र रेडियो कृषि ग्राम सेवा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, रेडियो प्रसारण सुरु भएको 16मा, तर रेडियो कृषि ग्राम सेवा भनेर 18मा, नियमित भएको 2023मा हो। यो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन हो है, यो कुरालाई एकदमै धेरै ख्याल गर्नुपर्छ। कमेन्टहरू पनि।
म्याम, हजुरको यो स्क्रिन सेयर चाहिँ अफ भएको छ है।
ए हजुर सर, के आजलाई यति नै गर्ने भन्ने कुरा भएको हो र?
होइन, गरौँ न, यो सुरु गरेको चाहिँ सकौँ।
ए हस् हस् हुन्छ। मेरो स्क्रिन सेयर भइरहेको छ?
नै छैन म्याम, अफ भएको छ।
अब चाहिँ सेयर भइरहेको छ?
हजुर भयो म्याम, भयो।
ए हस् हुन्छ। यो चाहिँ एकदम लेन्दी अनि डेटा भएर पनि यो पार्टिसिपेन्टहरूलाई अलिक बोरिङ पनि लाग्न सक्छ, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा जुन चाहिँ हाम्रो एमसिक्युजमा सोधिरहेको हुन्छ र जान्नै पर्ने हुन्छ। अब डिस्कस गर्दै पढ्दै जाऊँ। अब यसमा चाहिँ कन्फ्युजन मैले बोरिङ लागे पनि अब यो पढ्नुपर्ने कुरा अब एकै दिनमा धेरै कन्टेन्ट त दिन सकिन्न र आज जति सकिन्छ हामी पढ्नेछौँ र बाँकी चाहिँ अबका क्लासहरूमा पनि हामीले कन्टिन्यू गर्दै नै जानेछौँ। र हामी चाहिँ कहाँ थियौँ? ए, कृषि ग्राम सेवा। मैले यहीँ पनि तपाईँहरूले तिनवटा इक्जाम्पल देख्न सक्नुहुन्छ भनेर भनिसकेँ। एग्रिकल्चर ब्रोडकास्टिङ त्यो पनि नियमित रूपमा र रेडियो ग्राम सेवा भनेर छुट्टा छुट्टै इयर छ र यसरी नै क्वेसन पनि सोधिरहेको हुन्छ। सो यो कुरालाई पनि ख्याल गर्नुपर्छ। अब किसान कल सेन्टरको स्थापना कहिले भयो भनेर पनि क्वेसन आइरहेको चाहिँ मैले देखिरहेको हुन्छु। र 2000 यो चाहिँ सेन्टरको स्थापना 2072-73मा र किसान कल सेन्टरको यो फ्री कल नम्बर हुन्छ नि, यो नम्बर पनि कुनै बेला चाहिँ सोधिरहेको हुन्छ र चाहिँ कति बजेदेखि कति बजेसम्म चाहिँ हुन्छ भनेर टाइम पनि सोधिरहेको हुन्छ। यो सबै चाहिँ 11 AM to 4 PM शनिबार बाहेक सबै दिन भनेर चाहिँ छ। यो पनि ख्याल गर्नुहोला। र त्यसै गरी कृषि द्वैमासिक पत्रिका विक्रम सम्वत 2018 सालदेखि पत्रिकाहरू प्रकाशन गर्ने एआइटिसीले चाहिँ कृषि पत्रिकाहरू प्रकाशन गर्न थालेको कहिले भन्दाखेरि सुरुमा चाहिँ वन तथा कृषि मन्त्रालयद्वारा 2018 सालमा चाहिँ प्रकाशन सुरु भयो र यही एआइटिसीले पनि त्यही कुरालाई अनुसरण गर्दै 2018 सालदेखि चाहिँ पत्रिका प्रकाशन सुरु गर्यो। तर जुन पुस्तिका, फोल्डरहरू, पोस्टर र जुन कृषि डायरी चाहिँ 2022 सालदेखि चाहिँ प्रकाशन गर्न थालेको पाइएको छ। र कृषि डायरी चाहिँ कहिले सुरु गर्यो, प्रकाशन कहिले सुरु गर्यो एआइटिसीले भन्ने पनि क्वेसन आउन सक्छ। यो कन्डिसनमा चाहिँ यस्तो यस्तो कुरालाई चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। रेडियो ग्राम चाहिँ यो चाहिँ माथिकै पोइन्ट हो, यो रेडियो ग्राम सेवा, कृषि ग्राम सेवा चाहिँ कहिलेबाट भनेर। र यो मैले सर्टकटमा यहाँहरूलाई चाहिँ के पनि राखिदिएँ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। कुन दिन चाहिँ के कार्यक्रम, रेडियो कृषि कार्यक्रम मार्फत के के आउने, अनि टेलिभिजन कृषि कार्यक्रम अन्तर्गत चाहिँ के बार चाहिँ के के कार्यक्रम आउने भन्ने कुरा पनि कहिलेकाहीँ कता कता सोधिरहेको देखेको भएर मैले यो चाहिँ जस्ट एउटा फोटो यहाँहरूलाई चाहिँ यस्तो कुरा पनि ख्याल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो फोटो राखिदिएको छु, यहाँले हेर्न सक्नुहुन्छ। र अब हामी चाहिँ एआइटिसीको लगभग संक्षिप्त कुरा चाहिँ यही नै हो र यसबाहेक डिटेल मैले भन्नै सकेँ, डिटेल अथवा अरू पनि कुराहरू चाहिँ हामीले पढ्दै जानेछौँ र आज चाहिँ सर्टकट एकदम सर्ट ब्रिफ मात्रै मैले राखेको छु। र अब हाम्रो तेस्रो केन्द्रीय निकाय अन्तर्गत Plant Quarantine and Pesticide Management Centre भनेर छ, पिक्युपिएमसी भनेर। पिक्युपिएमसी यसलाई चाहिँ सबैभन्दा कान्छो व्यवस्थापन केन्द्र पनि भनिन्छ है। यो यसको इस्टाब्लिस कहिले भएको भन्दा 2075 साल 1 महिना 4 गते चाहिँ यो स्थापना भएको र यसले मेजर हेर्ने भनेको क्वारेन्टाइन र पेस्टिसाइड दुईवटा सेक्सनमा क्वारेन्टाइन सेक्सन पनि हेर्छ र विषादी क्षेत्र पनि यसले हेर्ने गर्छ। र के हो त क्वारेन्टाइन, किन चाहिँ पिक्युपिएमसी छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी डब्लुटिओको मेम्बर भइसकेपछि डब्लुटिओको सदस्य भएका प्रत्येक देशहरूबाट, जुनसुकै देशहरूबाट पनि कृषि तथा कृषिजन्य उपजहरूको व्यापारको क्रममा त्यो सँगसँगै विभिन्न किसिमका रोग किराहरू आउन भित्रिन सक्ने चान्सेस एकदमै धेरै हुन्छ। सो हाम्रो देशमा नभएको अथवा त्यो त्यस्तो किसिमका रोग र किराहरू जसले गर्दा चाहिँ हाम्रो देशमा आइसकेपछि यहाँको प्लान्ट, यहाँको एनिमल, यहाँको बायोडाइभर्सिटी, यहाँको ह्युमन हेल्थलाई असर गर्छ, त्यस्तो किसिमको रोग किरा झारपात अथवा लाईको प्रवेशलाई नियमन नियन्त्रण गर्नका लागि के कस्तो कार्य गर्नुपर्ने अथवा के के पोलिसी फर्मुलेसन गर्नुपर्ने हो या सर्भिलेन्स मोनिटरिङ के के गर्नुपर्ने हो, यो सबै कुरा चाहिँ यो पिक्युपिएमसीले हेर्ने गर्छ। र अर्को चाहिँ विषादी सेक्टर, विषादी क्षेत्रमा चाहिँ विषादीको आयात, वितरण, उपयोग र व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यहरू पनि यसले चाहिँ सञ्चालन गर्ने गरेको छ। र राष्ट्रिय बिरुवा पिक्युपिएमसीलाई चाहिँ अहिले चाहिँ एनपिपिओ नेपाल पनि भन्ने गर्छ, नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन पनि भन्छ एनपिपिओ नेपाल। अब यो एनपिपिओ पिक्युपिएमसीको संरचना अन्तर्गत हामीसँग पाँचवटा चाहिँ शाखाहरू रहेको छ। राष्ट्रिय बिरुवा संरक्षण सङ्गठन शाखा, प्लान्ट क्वारेन्टाइन नियमन तथा अनुगमन शाखा, विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा, शत्रुजीव जोखिम विश्लेषण शाखा र सर्वे एन्ड सर्भिलेन्स शाखा। यो चाहिँ एकदमै प्लान्ट प्रोटेक्सनको सेक्टरमा काम गर्ने, क्वारेन्टाइनको सेक्टरमा काम गर्ने, पेस्टिसाइडको सेक्टरमा काम गर्ने एउटा इम्पोर्टेन्ट निकाय चाहिँ पिक्युपिएमसी रहेको छ र हामी यस अन्तर्गत 15वटा क्वारेन्टाइन कार्यालयहरू पनि रहेका छन् र जसको मैले यहाँ फोटो राखिदिएको छु। क्वारेन्टाइन कार्यालय काँकडभिट्टा, विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, गड्डाचौकी, बन्टावारी, मङ्गलवा, जलेश्वर, तातोपानी, टिमुरे, टिआइए काठमाडौँ, कृष्णनगर, कपिलवस्तु, झुलाघाट, बैतडी भनेर यसरी यसले चाहिँ 15वटा क्वारेन्टाइन कार्यालय बोर्डरमा चाहिँ जहाँबाट चाहिँ एकदम एक्सपोर्ट र इम्पोर्ट, एग्रिकल्चर कमोडिटी एक्सपोर्ट र इम्पोर्ट हुँदाखेरिमा बाहिर क्वारेन्टाइन पेस्टहरूले यहाँको बायोडाइभर्सिटी, यहाँको इन्भाइरोमेन्ट, प्लान्ट हेल्थ, ह्युमन हेल्थमा चाहिँ असर नगरोस् सकेसम्म चाहिँ त्यसलाई कसरी नियमन गर्ने, नियन्त्रण गर्ने भन्ने कुरालाई चाहिँ हेर्नको लागि यसले चाहिँ 15वटा चेकपोस्ट अथवा क्वारेन्टाइन कार्यालयहरूद्वारा चाहिँ यसले आफ्नो काम चाहिँ अगाडि बढाइरहेको छ। क्वेसन सेक्सन हामी चाहिँ यहाँलाई कन्फ्युजन लागेको कुराहरू चाहिँ मैले अब भनेरै अब यो के अरे अनलाइन क्लास भएको भएर त्यस्तो मैले मात्रै भनिरहेको जस्तो फिल भएको छ। यो जति पनि मैले कन्टेन्टहरू प्रेजेन्ट गरिरहेको छु यसमा चाहिँ यहाँहरूको केही कन्फ्युजन छ अथवा यस्तो हुनुपर्ने छ भन्ने छ भने हामी क्लासको लास्टमा चाहिँ केही समय दिएर चाहिँ त्यसमा डिस्कस गर्नेछौँ है त। अब डिपार्टमेन्ट अफ एग्रिकल्चर मेन निकाय, केन्द्रीय निकायहरू चाहिँ तिनवटा छ, हामीले हेरि नै सक्यौँ, एसकेसिसी, एआइटिसी र पिक्युपिएमसी। र अब चाहिँ निकायहरू, डिपार्टमेन्टहरू के के छ भनेर चाहिँ हामीले अघि लेआउटमा हेरेसँगै मैले चाहिँ डिपार्टमेन्ट अफ एग्रिकल्चर चाहिँ सुरु गरेँ। अब यसको पनि मैले हिस्ट्री राखेको छु र यो हिस्ट्री पनि इम्पोर्टेन्ट नै छ। कृषि विभागको स्थापना कहिले भएको थियो, हालको संरचना अनुसार, अथवा कहिले चाहिँ कृषि विभागलाई पाँचवटा विभागहरूमा चाहिँ टुक्राइयो, कहिले पुनर्गठन भएर फेरि एउटैमा गाभियो अथवा छुट्टै कहिले भयो, बागवानी यसबाट बागवानी विभाग छुट्टैको गठन कहिले गरियो भनेर चाहिँ एकदम एमसिक्यूमा चाहिँ सोधिरहेको चाहिँ हुन्छ है। त्यही भएर यो हिस्ट्री डेटा भए पनि यहाँहरूले पढ्नै पर्ने हुन्छ। सो एकदम मैले चाहिँ हिस्ट्री भनेर डिपार्टमेन्ट अफ एग्रिकल्चरको सुरुदेखि अहिलेसम्मको लगभग चाहिँ यहाँ राखिदिएको छु। 2008 सालमा कृषि विभागको स्थापना भयो र सुरुमा चाहिँ यो चाहिँ सिंहदरबारमा थियो र विक्रम सम्वत 2023 सालमा चाहिँ यो कृषि विभाग एउटै मात्र थियो र यसलाई चाहिँ पाँचवटा विभागहरूमा टुक्रायो, कृषि प्रसार, मत्स्य, बागवानी, पशु स्वास्थ्य र कृषि शिक्षा तथा अनुसन्धान विभागमा पुनर्गठन गरियो। र यो जुन एउटा लाइन छ यसमा चाहिँ कृषि विभागलाई पाँचवटा विभागहरूमा कुन कुन विभागहरूमा टुक्राइयो भनेर पनि यो अप्सनहरूमा राखेको चाहिँ मैले पाएको छु है। कृषि प्रसार, मत्स्य, बागवानी, पशु स्वास्थ्य, कृषि शिक्षा तथा अनुसन्धान कुन चाहिँ विभागमा टुक्राएको हो अथवा कुनमा कुन चाहिँमा होइन भनेर यो पाँचवटा चारवटा मध्ये एउटा नदिएर अथवा एउटा मात्रै दिएर अरू चाहिँ अरू अरू अप्सन राखिदिएर पनि क्वेसन सोधिरहेको हुन्छ। अब 2029मा चाहिँ पाँचै विभागहरूको एकीकरण गरी पुनः कृषि विभाग कायम चाहिँ भयो। 2029 सालमा खाद्य तथा कृषि बजार सेवा विभाग, यो चाहिँ अब 29 सालमा चाहिँ फेरि पुनर्गठन भयो। 36 सालमा पशु सेवा विभाग छुट्टै पशु सेवा विभाग भनेर स्थापना भयो। 45 सालमा चाहिँ कृषि विभागबाट बागवानी विभाग चाहिँ छुट्टै गठन गरिएको कहिले भनेर सोद्धाखेरिमा चाहिँ यो क्वेसन सोधिरहेको हुन्छ है एकदमै 2045 सालमा। अनि 2049 सालमा चाहिँ फेरि कृषि निकायहरूलाई एउटै छानोमुनि राख्ने भनेर एउटा नीति ल्यायो सरकारले। त्यस अन्तर्गत चाहिँ बागवानी विभाग, बाली तथा मत्स्य विभाग, खाद्य तथा कृषि बजार सेवा विभाग, पशु स्वास्थ्य तथा पशु विकास विभाग र केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशालामा गाभी एउटै कृषि विभाग स्थापना भयो। 49मा फेरि एउटै छाना, यो एउटै छानामुनि भनेर पनि दिएर क्वेसन सोधिरहेको हुन्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। र 2052 सालमा फेरि कृषि विभागको सङ्गठनमा पुनः हेरफेर भयो र यसबाट चाहिँ कृषि विभाग, पशु सेवा विभाग र केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशाला समेत गरी तीन फरक फरक विभाग खडा भए। यसलाई चाहिँ पुनः हेरफेर गर्नु भनेको यसलाई चाहिँ टुक्रायो, फेरि 2052 सालमा फेरि टुक्राएर कृषि विभाग, पशु सेवा विभाग र केन्द्रीय खाद्य अनुसन्धान प्रयोगशाला समेत गरी तिनवटा छुट्टा छुट्टै विभागमा चाहिँ यसलाई टुक्रायो। र 2057 फेरि हेरफेर गरी कृषि विभाग अन्तर्गत 11वटा प्राविधिक महाशाखाहरू र 12वटा कार्यक्रम निर्देशनालयहरूमा परिवर्तन गराइयो। 2061 सालमा महानिर्देशक अन्तर्गत रहेका दुई उपमहानिर्देशकहरूमा प्रविधि विस्तार र समन्वय उपमहानिर्देशक गरी फेरि थप गरियो यसमा र प्रविधि विस्तार तथा समन्वय शाखा पनि थपियो 2061 सालमा। र हालको संरचना अनुसार चाहिँ विक्रम सम्वत 2075 साल 3 महिना 27 गतिको निर्णयबाट नयाँ सङ्घीय सङ्गठन संरचना अनुसार कृषि विभागको पुनर्संरचना भई 1 महानिर्देशक र 4 उपमहानिर्देशक र 11 शाखाहरू कायम गरी अहिले हालको डिपार्टमेन्ट अफ एग्रिकल्चर चाहिँ स्थापना भएको छ। र यो पनि सोधिरहेको हुन्छ, हालको संरचना अनुसार कहिले भयो अथवा कृषि विभागको स्थापना सुरुमा कहिले भयो भनेर पनि क्वेसनहरू सोधिरहेको हुन्छ। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ हामीले। यो हिस्ट्री पछि चाहिँ डिपार्टमेन्ट अफ एग्रिकल्चर के हो त, यसको स्ट्रक्चरल संरचना के के छ भन्ने कुरा चाहिँ मैले यहाँ सर्ट राखिदिएको छु। र डिभिजन चाहिँ चारवटा छ, planning monitoring and management division, agriculture productivity division, technology and coordination division, central project management unit। यो कहिलेकाहीँ क्वेसन चाहिँ डिभिजन कतिवटा भनेर पनि दिएको छ, अप्सनमा 3 पनि हुन्छ, 4 छैन भने 3 पनि लाउनु पर्ने हुन्छ, किनकि एउटा चाहिँ युनिट हो, 3टा डिभिजन र एउटा युनिट, तर अप्सनमा 4 छ भने फेरि हामीले चाहिँ 4 लाउनु पर्ने हुन्छ यस्तो केसमा। र ब्रान्चेस चाहिँ 11वटा हामीले भनिसक्यौँ। र अब चाहिँ मेन इम्पोर्टेन्ट कुरा सेन्ट्रल बडिजहरू, डिपार्टमेन्ट अफ एग्रिकल्चर अन्तर्गत कतिवटा सेन्ट्रल बडिजहरू छ भनेर पनि यो अप्सनमा नामहरू दिएर अल अथवा कुनै एउटा दिएर अरू बाँकी अरू नै दिएर पनि क्वेसन सोधिरहेको हुन्छ। र 6वटा बडिजमध्ये पहिलो नेसनल फ्रुट डेभलपमेन्ट सेन्टर जुन किर्तिपुर काठमाडौँ छ, यो एड्रेस पनि सोधिरहेको हुन्छ, नेसनल फ्रुट डेभलपमेन्ट सेन्टर कहाँ छ अथवा potato vegetable spice crop development centre चाहिँ कहाँ छ भनेर पनि सोधिरहेको हुन्छ। यो कुरा पनि ख्याल गर्नुपर्छ। National fruit development centre Kirtipur काठमाडौँमा, national potato vegetable spice crop development centre चाहिँ किर्तिपुर काठमाडौँमा, centre for agriculture infrastructure development and agriculture mechanization promotion centre चाहिँ हरिहर भवन ललितपुरमा, कमर्सियल पेस्ट डेभलपमेन्ट सेन्टर हरिहर भवनमा, अनि crop development and agriculture biodiversity conservation centre Silimahal Pulchowk भन्छ। अनि अर्को चाहिँ सेन्ट्रल एग्रिकल्चर ल्याबोरेटरी कहाँ छ हाम्रो भन्दा हरिहर भवन ललितपुर। र अब चाहिँ हामी यही 6वटा बडिज अन्तर्गत चाहिँ के के फार्महरू छ अथवा कतिवटा छ भन्ने कुरा चाहिँ डिटेलमा पढ्छौँ। फर्स्टमा चाहिँ नेसनल फ्रुट डेभलपमेन्ट सेन्टर जुन किर्तिपुर र काठमाडौँ छ, त्यस अन्तर्गत कतिवटा फार्महरू छ भन्दाखेरि 5वटा। ट्रपिकल हर्टिकल्चर सेन्टर नवलपुर सर्लाहीमा, यो सोधिरहेको हुन्छ ट्रपिकल हर्टिकल्चर सेन्टर कहाँ छ भनेर पनि सोधिरहेको हुन्छ अप्सनमा, अप्सनहरू दिएर। सब ट्रपिकल हर्टिकल्चर सेन्टर किर्तिपुर काठमाडौँमा, टेम्परेट हर्टिकल्चर सेन्टर मार्फा मुस्ताङमा, orange variety fruit development centre Tansen पाल्पामा, कफी डेभलपमेन्ट सेन्टर आप्चर गुल्मीमा। यो सबै कुरा चाहिँ एकदम इम्पोर्टेन्ट, मैले एमसिक्युजमा सोध्ने गरेको कुराहरू नै यहाँ राखेको छु है, यो ख्याल गर्नु होला यहाँहरूले। अनि national potato vegetable spice crop development centre Kirtipur Kathmandu अन्तर्गत के के छ, कतिवटा सेन्टरहरू छ भन्दाखेरि 4वटा। Vegetable crop development centre Khumaltar ललितपुरमा, vegetable seed production centre Rukum मा, potato crop development centre Nigali Sindhupalchok, cardamom development centre Fikkal इलाममा। यो चाहिँ कुन कुन सेन्टर कहाँ कहाँ छ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। अब चाहिँ कमर्सियल पेस्ट डेभलपमेन्ट सेन्टर अन्तर्गत चाहिँ दुईवटा फार्महरू छ, यो बी डेभलपमेन्ट सेन्टर गोदावरीमा, सिल्क डेभलपमेन्ट सेन्टर चाहिँ खोपासी काभ्रेमा। र यो जुन कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवन ललितपुर छ, त्यो अन्तर्गतकै एउटा मात्रै फार्म सेन्टर छ जुन चाहिँ एग्रिकल्चर मेकानाइजेसन डेभलपमेन्ट सेन्टर भनेर नक्टाफिज धनुषामा रहेको छ। मैले यहाँलाई पहिले नै भनेको थिएँ आज क्लास स्टार्ट गर्नुभन्दा पहिले यो कन्टेन्ट चाहिँ भेट्छ र आज जति भ्याइन्छ हामी त्यसैको बारेमा सर्टली ब्रिफली नै जाउँला भन्ने हिसाबले चाहिँ आजको क्लास भएको हो। र अब हामीसँग टाइम लिमिटेसन रहेको कारणले आजलाई चाहिँ क्लास यति नै गर्नुपर्ने भएको छ र अबका क्लासहरूमा हामीले यही कन्टेन्टलाई कन्टिन्युटी त दिने नै छौँ। र अब केही समय 1-2 मिनट यहाँहरूको केही क्वेरिजहरू छ भने राखिदिनु होला र आजलाई चाहिँ हामी अब यतिकै कन्टेन्टमा चाहिँ क्लास ऱ्यापअप चाहिँ गर्छौँ।
विद्यार्थीहरूलाई आजको क्लास कस्तो लाग्यो सर? र एकपटक तपाईँहरूले च्याटमा लेखिदिनुहोस् त तपाईँहरूको सर र म क्विक रिभ्यू लिन्छु। हामीले 2-3 मिनटमा यो क्लासलाई ऱ्यापअप गर्नुपर्ने हुन्छ। एकपटक सर र लेखिदिनुहोस् त आजको क्लास कस्तो लाग्यो, कस्तो मान्नुभयो? अल्छी नगरिकन लेख्नुहोस् त है। अहिले इनिसियल्ली 1.5 घन्टा हुन्छ है, इनिसियल्ली क्लासको 1.5 घन्टा हुन्छ। लेख्नुहोस् त एकपटक कस्तो मान्नुभयो आजको क्लास कस्तो छ अरे? आज डेमो क्लास हो, तपाईँहरूलाई डेमो क्लास कम ओरिएन्टेसन हामीले सेसन गऱ्यौँ। हामीले लगातार हिजोको अस्तिको क्लास पनि ओटिसको फेसबुक पेज अथवा ओटिसको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ हिजो अस्तिका प्रशिक्षकहरू कस्ता हुनुहुन्थ्यो भनेर। त्यो विषयमा तपाईँहरूलाई जानकारी होस्, उहाँहरूको प्रेजेन्टेसन, उहाँहरूको जुन भनौँ न कम्पाइलेसन, उहाँहरूको त्यो कस्तो छ, डेलिभरी कस्तो छ भन्ने हिसाबको तपाईँहरूलाई अवगत होस् र तपाईँहरूले एडमिसन गरिसके पछाडि फलानु फलानु सरहरूले पढाउनुहुन्छ अथवा कसैको नाम देखाएर अर्को सरहरूले पढाउनुहुन्छ भन्ने संस्थाहरू पनि छन्, तीबाट बच्नुहुनेछ भन्ने मनसायका साथ यो क्लास, यो डेमो क्लास हामीले आह्वान गरिएको हो र तपाईँहरूकै जुन डिमान्ड अनुसार नै यो राखिएको हो। फास्ट भयो भन्नुभएको छ। फास्ट भएको केसमा चाहिँ तपाईँले अलिकति हामीलाई अनम्युट गरेर भनिदिनु भयो भने त्यसमा म्याडमले फेरि रिपिट गरिदिनुहुन्छ। फास्ट I think मलाई फास्ट भयो जस्तो लाग्दैन, तर कतिपय कुरा आज इन्फर्मेटिभ वेमा तपाईँलाई जस्तो यो यो कुराहरू पनि तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ भनेर त्यहाँनिर पोइन्ट आउट गरिदिनु भएको छ। त्यो भने त्यसलाई फास्ट नभनौँ, किनभने सबै कुराहरू हामीले फेरि तपाईँहरूको के अरे हरेक रिपोर्टहरू, हरेक रिसर्च पेपरहरूको भित्रको पनि डेटा तपाईँहरूको जान गयौँ भने हाम्रो अलिकति लेट हुन जान्छ। त्यो कारणले आज म्याडमले चाहिँ म्याडमको जुन डेलिभरीमा आफूले कन्टेन्ट डेलिभरी गरे सँगसँगै किन माइनर माइनर पोइन्टहरूमा पनि यो चाहिँ इम्पोर्टेन्ट छ भनेर तपाईँलाई भनिदिइराख्नु भएको छ। यसलाई फास्ट नभनौँ, तपाईँहरूलाई त्यसमा क्युरियोसिटी भयो भने च्याटबाट सोध्न सक्नुहुन्छ है। एउटा क्वेसन सोधिराख्नु भएको छ, बिएससी एजी गरेकोले एग्री इकोनोमिक्समा फर्म भर्न पाइँदैन हो म्याडम भनेर सोध्नु भएको छ। यसको एन्सर सायद लक्ष्मी म्याडमले नै दिनुहुनेछ।
एएफयु पढ्नु भएकोले पहिले यस्तो रहेछ, एएफयुमा चाहिँ एग्रिकल्चर इकोनोमिक्स चाहिँ मेन सब्जेक्ट होइन कि भन्ने जस्तो डिबेट जस्तो अथवा कन्फ्लिक्ट रहेछ। अहिले चाहिँ एएफयुले चाहिँ एग्री इकोनोमिक्सको इक्विभ्यालेन्स गराइसकेको भएर यहाँहरूले मजाले लोकसेवा दिन पाउनुहुन्छ, केही आत्तिन पर्दैन, पाइन्छ।
हस्, I think Yash Bhattarai madam हुनुहुन्छ कि सर हुनुहुन्छ, यहाँ साथीले जे एन्सर पाउनुभयो होला। यो मेटेरियल्सहरू गभर्मेन्ट वेबसाइटमा हुन्छ सबै कि कताबाट खोज्ने हो? हजुरले भनिदिनु भएको सबै इन्फोहरू कताबाट खोज्न सकिन्छ? ओभरअल राम्रो थियो भन्नुभएको छ। यो इन्फर्मेसन्सहरू कतिपय गभर्मेन्ट वेबसाइटमा हुन्छ, कतिपय गभर्मेन्टले प्रकाशन गरेको जुन प्रतिवेदन, वार्षिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन, क्वार्टरली प्रतिवेदन त्यस्तोहरूमा हुन्छ। त्यो चाहिँ म्याडमले त्यसको सोर्स पनि मेन्सन गरेर तपाईँहरूलाई नोटमा दिँदाखेरि दिनुहुन्छ र त्यसको फुल डकुमेन्ट पनि तपाईँहरूलाई हामीले हाम्रो एप मार्फत तपाईँहरूलाई अपलोड गरिदिनेछौँ। कुनै जस्तो कुनै प्रतिवेदनहरूलाई रेफर गरेर पढाइएको छ भने त्यो प्रतिवेदनहरू पनि तपाईँहरूलाई प्रतिवेदन डाउनलोड गर्ने लिङ्क अथवा त्यो प्रतिवेदन पनि हामीले राखिदिन सक्छौँ। त्यो कुरामा तपाईँहरूले एडमिसन भइसके पछाडि सबै कुराहरू तपाईँहरूको सल्भ हुन्छन्, किनभने उहाँहरू पढेर आफूले भोगेर सबै कुराहरू, विद्यार्थीका समस्या के हुन्, जुन टिचरले हामीलाई विद्यार्थीलाई दिनुपर्ने चिजमा कहाँनिर कमी भएको थियो लगायतका सबै प्रब्लमहरूलाई उहाँहरूले बुझेर अनि ऱ्याङ्क एक नम्बरमा नाम निकाल्नु भनेको चान्चुन कुरा होइन नि त। त्यस्तो सर म्याडमहरूले तपाईँलाई डेलिभरी गरिराख्नु भएको छ भनेको आफ्नो तपाईँहरूको पीडा उहाँहरूलाई पीडा बोध छ क्या, अहिले थाहा छ, त्यो पीडालाई कसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई फिल भएको भएर तपाईँहरू त्यसमा धन्दा मान्नु पर्दैन। सबै हिसाबको सहजीकरण हुन्छ र उहाँहरूले फुल टाइम यहीँ ओटिसमै तपाईँहरूलाई सहजकर्ताको रूपमा आफ्नो जुन अफिस टाइम बाहेकको समयमा तपाईँहरूलाई एनी टाइम सहजीकरण गर्नुहुनेछ र तपाईँहरूको जुन भनौँ न यो इक्जामलाई चाहिँ परिणाममुखी बनाउनमा उहाँहरूले एउटा राम्रो रोल प्ले गर्नुहुनेछ। मैले अब धेरै ढिला नगरिकन हाम्रो 8 बजे अर्को सेसन रहेकोले जो एडमिसन आज गर्नुभएको छ अथवा हिजो गर्नुभयो उहाँ साथीहरूलाई मैले स्वागत पनि गरेँ। तपाईँहरू ढुक्क भएर पढ्नुहोस् र जो साथीहरू एडमिसन गर्नु भएको छैन, फी सोधिराख्नु भएको छ, फीमा हाम्रो 20% डिस्काउन्ट छ। मैले एडमिसन गर्नको लागि मैले नम्बरहरू पनि सेयर गरेको थिएँ, त्यो नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यहीँनिर आफ्नो नम्बर छोड्न सक्नुहुन्छ। त्यो नम्बरहरूमा हामीले कल गर्नेछौँ। तपाईँहरूले एडमिसन गर्नुहोला। भोलि र पर्सिसम्ममा तपाईँहरूलाई 20% डिस्काउन्टको फेसिलिटी छ। 12,000 फीमा 20% डिस्काउन्ट गरेर एडमिसन गर्ने फेसिलिटी भएकोले समयमै एडमिसन गर्नुहोला। फेरि क्लास अगाडि बढिसके पछाडि यो फलानु रिपिट गरिदिनुहोस्, फलानु कहाँबाट आयो, यो त हामीले बुझेनौँ भन्ने खालका जिज्ञासाहरू भयो भने फेरि तपाईँहरू त्यो हाँसको बिचमा बकुल्ला जस्तो भइन्छ कि अलिकति साथीहरू सँगसँगै जानु पऱ्यो नि त, सँगसँगै अगाडि बढ्नु पऱ्यो। त्यो कुराहरू तपाईँहरूले मनन गरिदिनु होला। एभ्रिडे लिङ्क फिलअप गरेको छु, कल आएन त सर भन्नुभएको छ। विवेचना तपाईँको फोन उठेन कि त्यो कल नआउने चाहिँ हुँदैन है। तपाईँको 97बाट स्टार्ट हुने नम्बरबाट अवश्य तपाईँकोमा कल आउँछ है। अथवा तपाईँले अहिले च्याटमा नम्बर छोडिदिनुहोस्, तपाईँलाई अहिले तुरुन्तै कल गर्न लगाइदिन्छु है। ल, यति भन्दै आजको क्लासबाट हामी छुट्टिन्छौँ। सम्पूर्ण साथीहरूलाई भोलि 6:30 बजे आजकै आइडी मार्फत भेट हुनेछौँ र भोलि र पर्सि डेमो सेसन कायम छ। भोलि र पर्सिसम्म डिस्काउन्ट पनि अभाइलेबल छ, भर्ना गर्नुहोला। सम्पूर्णलाई शुभरात्रि। म्याडमलाई पनि धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।
हस्, धन्यवाद सबैलाई यहाँहरू।